डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो मेरो लागि अलिकति बिल्कुल फरक विषय छ डाक्टर साहब। राजनीतिक विषयमा कुरा गरियो, समसामयिक विषयमा कुरा गरियो, समाजका विभिन्न विसङ्गति विकृतिका बारेमा कुरा गरियो। यो एउटा महत्त्वपूर्ण विषय छ जुन मानव जो जीवनसँग, मानव चोलासँग यसले प्रत्यक्ष सरोकार राख्दछ र यसको प्रभाव मानव जीवनमा दिनानुदिन पर्ने गर्दछ। आज तपाईँ र म कुरा गरिरहँदा बाहिर व्यापक बर्सात भइरहेको छ, ठाउँ ठाउँमा बाढी पहिरो गइरहेको छ। यो हुन त प्राकृतिक प्रकोप हो, प्रकृतिले नै दिएको, त्यो नभएर पनि जरुरी छैन, तर के के कारणले हामी यसलाई रोकथाम गर्न सक्छौँ र धनजनको क्षति कम गर्न सक्छौँ भन्ने विषयमा नै आज हामी कुरा गर्नेछौँ। डाक्टर साहब, मैले सबभन्दा पहिला त्यो गिट्टी बालुवा सरकारले बजेटमा पारेको विषयमा थोरै कुरा गरेको छु, किनभने त्यो धेरै चर्काचर्की पनि भयो त्यो विषयमा। म आजको कार्यक्रम चाहिँ यो बाढी पहिरो यसको प्रकोपको बारेमा केन्द्रित भएर सुरुवात गर्छु डाक्टर साहब। जस्तो नेपालको डुबान र कटान सम्बन्धी खतरा के कस्तो छ, हुन त असारको 1 गते नै हामीले यो मेलम्चीबाट देखिहाल्यौँ, मेलम्चीले त्यो सङ्केत गरिहाल्यो, योभन्दा अगाडि यसअघि पनि नभएका होइनन्, तर अहिले डोजर आतङ्कले गर्दा यो झन् वात्तै बढ्यो भन्छन्, यसको खतरा के कस्तो छ डाक्टर साहब? म यहाँबाट सुरु गरेँ।
अब कुरो साँचो हो, जे कुरो सुन्नुभयो बाहिर आएको कुरोहरू केही न केही सत्यता नभइकन हल्ला चल्दैन। यो लोकतन्त्रपछि, पहिला पनि बाढी पहिरो आउँथ्यो, लोकतन्त्रपछि एउटा नयाँ विकास भयो। नयाँ विकास कस्तो हो भने स्थानीय निकायलाई पर्याप्त पैसा छ, अहिले बजेट छ। अनि स्थानीय निकाय भनेपछि गाउँपालिका, नगरपालिका, यिनीहरूले के गर्ने त भन्दा अब यो अलि राम्रै पढे लेखेको मान्छेहरू चाहिँ काठमाडौँतिर आउने, अब डाक्टर इन्जिनियर बन्ने, के के बन्ने, प्राध्यापक बन्ने, टिचिङ पेसामा लाग्ने, भएन विदेशतिर जाने, आफ्नो दक्षता प्रयोग गरेर उभा छ। अनि अलि मान्छे फिल्टर भएर त्यो पढाइको ज्ञान चाहिँ तपाईँ पहाडतिर जानुभयो भने अधिकांश त त्यो हाई स्कुल पास नगरेकै मान्छेहरूले नेतृत्व गरिरहेको छ कि, हाई स्कुल पास नगरेको उसलाई बुझाउन पनि गाह्रो छ, उसले आफै बुझ्न पनि चाहँदैन, बुझ्दा नि बुझ्दैन। अनि विकासको नाममा विकास भनेर केलाई भनिन्छ त गाउँमा भन्दा मेचीदेखि महाकाली भन्छु म है, एउटा कुनै पर्टिकुलर यो ठाउँ भन्दिनँ, मेचीदेखि महाकालीका स्थानीय निकाय घुम्नुभयो भने उनीहरूले विकास भनेको बाटो खन्नेलाई भन्छन्। अब तराईतिर त जता जता खने पनि त्यसले तत्काल असर केही देखाउँदैन, तर पहाडको कुरो गरौँ, जुन अहिले अब यो पानी परिरहेछ, मेलम्चीमा पहिरो गइसक्यो, बाढी आइसक्यो, यो पहाडमा चाहिँ यो डोजर आतङ्क भनेर तपाईँले आफ्नो भूमिका भन्नुभयो, यो आतङ्क मात्रै होइन, यो महाआतङ्क हो, महामारी भन्छौँ नि हामी, त्यस्तै आतङ्क मात्रै भनेर पुग्दैन, महाआतङ्क।
हजुर,
अब हजारौँ इन्जिनियरहरू देशमा छन्, कतिपय बेरोजगार पनि छन्, तर तिनीहरूले के गर्छन् भन्दाखेरि पहाडको एउटा टुप्पोमा दुई चारवटा घर छन्, अनि त्यसैमा त्यो गाउँपालिका वा नगरपालिकाको सदस्य, वडा सदस्य, अध्यक्ष नै चाहिँदैन, ऊ चाहिँ माथि बस्छ, उसको घर पहाडको टुप्पामा छ भने उसले जे गरी भए पनि त्यो तलबाट त्यो टुप्पोमा पुग्ने बाटोको प्लानिङ गर्छ, ऊ एक्लै गर्छ। ओ यो बाटो यो हिँड्ने गोरेटो बाटो त भइहाल्छ, त्यसैलाई डोजर चाहिँ उसले चलाउने अनि त्यहाँ बजेट कति राख्ने भनेर पास गराउँछ। पास गराइसकेपछि अब खन्नु पर्यो, खन्दाखेरि त्यहाँ बाटो बनाउनुभन्दा अगाडि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसले यस्तो यस्तो विनाश निम्त्याउँछ, यति रुख काटिन्छ, यहाँको पहाड भत्किने सम्भावना हुन्छ, यो ठाउँमा यो चेनेजमा चाहिँ पहिरोको खतरा छ, त्यो सबै वातावरणविदहरूले निकाल्छन्। त्यो गराउँदैनन्। उनीहरूले के गर्छन् भन्दाखेरि अब बजेट पर्यो अनि त्यही वडा अध्यक्षहरूमध्ये अधिकांशले त्यो चाहिँ सबैले किन्न सक्दैनन्, किनभने स्काभेटर किन्ने भनेको पनि सस्तो छैन, अब किन्न नसके भाडामा ल्याउँछन्, सकेसम्म त्यही भित्रकै पदाधिकारीले किन्छन् अनि ठेक्का पनि उपभोक्ता समितिका आफ्नै मिलिजुली प्रतिनिधिहरूलाई दिन्छन्, अनि डोजर चलाएर उसले डाँडाको टुप्पामा बाटो पुर्याउँछ, उसलाई त्यो ज्ञान केही पनि हुँदैन। अब के हुन्छ भन्दाखेरि जब पहाड खन्न थाल्नुहुन्छ, पहाड खन्ने त्यसको त्यो कतै पनि स्लोप प्रोटेक्सन भन्छौँ हाम्रो भाषामा, त्यो कहीँ पनि हुँदैन। अनि पानी पर्छ, जुन अहिले परिरहेछ यस्तो पानी पहिलो वर्षामै त्यसले खोतल्न थाल्छ, खोतल्दा खोतल्दै अनि त्यो चाहिँ पहिरोमा परिणत हुन्छ। पहिरोमा परिणत
अब नि यो पहिरोमा परिणत हुने कुरा त डाक्टर साहबले गर्नुभयो, तर डोजर चल्न थालेको तपाईँले भने जस्तो लोकतन्त्र आइसकेपछि अलि बढी डाँडा कटान गर्ने, अझ अहिले काठमाडौँको यो डाँडा काँडा मलाई यो दहचोकदेखि यो स्विजरल्यान्ड पार्कदेखि यता सबै यो काठमाडौँको हेर्दाखेरि नि प्लटिङ पनि अर्को एउटा समस्या भएको छ।
डाँडा काँडा काटेर। यो ठ्याक्कै अहिले मात्रै हुन्थ्यो कि बाढी पहिरोले त पहिला पनि मर्थे, बाढी डुबान त पहिले पनि हुन्थ्यो, जस्तै तराईमा त डुबानले वर्षेनी मान्छेलाई प्रभावित बनायो नि डाक्टर साहब।
थियो थियो।
यो ठ्याक्कै अहिले मात्रै किन यसको समस्यालाई यसरी उजागर गरियो?
होइन, अब म तपाईँलाई त्यसमै आउँदैछु। पहिरो पहिला पनि आउँथ्यो, अहिले पनि आएको छ, भोलिका दिनमा पनि आउँछ। त्यो हामीले खाना खाए जस्तै बाँचुन्जेल खाना खानु पऱ्यो नि, त्यो नेचुरल ऊ हो, प्रक्रिया हो। तपाईँको बढी आउने र कम आउने भन्ने भयो क्या। अहिलेको अवस्थामा चाहिँ अब एउटा प्लटिङको कुरो बडो जायज निकाल्नुभयो। प्लटिङको कारणले गर्दा पनि पहिरो जान्छ, किनभने एकदम स्लोप भएको एरिया, भिरालो एरिया छ, खनेर सम्याउने अनि जग्गा बेच्ने, त्यो प्रक्रिया चलेको छ। धेरै टाढा जानु पर्दैन, काठमाडौँको वरिपरिका डाँडा यहाँ छँदैछन्, गएर हेर्नुभयो भने डाँडो छ, त्यो पहिरो गयो भने त्यो बस्ती सिद्ध्याउँछ, प्लटिङ गरिरहेको छ, आनाको कति भनेर। अब तपाईँ हामी जस्तो पहाडमा जन्मिएको मान्छेले आफ्नो घरखेत जम्मै बेच्यो भने पनि चार आना आउँदैन, त्यति महँगो छ।
म त पुरै हेरेँ नि डाक्टर साहब, यो काठमाडौँको डाँडा काँडा सबै हेरेँ म 1-1.5 महिना अगाडि।
अनि अब कुरो के हो भने अहिले चाहिँ तपाईँको प्रश्न बडो इन्ट्रेस्टिङ छ। पहिला पनि आउँथ्यो कि अहिले त्योभन्दा बढी कम भन्ने कुरो आयो। पहिला पनि आउँथ्यो। पहिरो आउनु, बाढी आउनु भनेको चाहिँ यो प्राकृतिक उनी हो, प्रक्रिया हो, यो आउँछ।
हजुर,
तर पहिरो कस्तोमा आउँछ भन्दा कमजोर पहाडमा आउँछ। पहाड कमजोर भएपछि पहिरो आउँछ, त्यसले पानी थेग्न सक्दैन अनि पानीले बगाउँछ। तपाईँको अहिलेको अवस्थामा पहिला पहिला आएको पहिरोभन्दा अहिलेका पहिराहरू चाहिँ बढी भयो क्या, सङ्ख्या नै धेरै ठुलो भयो। किन भन्दा तपाईँको 75% भूभाग चाहिँ नेपालको पहाडी एरिया छ, अनि 75%मै जहाँ जहाँ अलि राम्रो जानुहोस् न, अब मेची महाकालीमा राम्रा राम्रा पहाडहरू पनि छन् नि त, जहाँ सहरै छ। धनकुटा जानुहोस्, तपाईँ पश्चिम पाल्पा जानुहोस्, गुल्मी जानुहोस्, अर्घाखाँची जानुहोस्, यी सबै एरिया पहाडै हो नि। माथि जानुहोस्, अब प्युठान जानुहोस्, रोल्पा जानुहोस्, सबै त पहाडै हो नि त। त्यहाँ नि सदरमुकाम छ, अनि सदरमुकामको आसपासको जग्गा त महँगोमा बिक्री हुन्छ, कि व्यापारिक सेन्टर हो नि त्यो। अनि त्यहाँ जसले पनि अलि टाढा टाढाका दुर्गममा बस्नेले त्यहाँ घडेरी भए त्यहाँ घर बनाउनु पाए हुन्थ्यो भन्ने त्यो चाहना राख्छन्। र अब जग्गाको दलालहरू त छँदैछन् मेची महाकाली, अनि उनीहरूले जग्गा लिने, तपाईँ मालिक हुनुभयो भने तपाईँसँग सस्तोमा बारी लिन्छ, अनि त्यो बारीलाई एक्सकाभेटर चलाएर प्लटिङ गरेर खनखान के के गर्नु पर्यो सम्याउँछ, अनि उसको मूल्यमा उसले बिक्री गर्छ। उसले बिक्री गर्छ, लिनेले पनि आ यो त भत्किँदैन भन्छ, उसलाई त्यो ज्ञान हुँदैन, ज्ञान नभएर भएको छ धेरै कुराहरू। अनि त्यसपछि उसले जग्गा घडेरी लिन्छ, घर बनाउँछ, अनि कालान्तरमा के हुन्छ, जुन तपाईँले देख्नुभयो सिन्धुपाल्चोकमा 3 तले घर भर्लाङ्गै झरेको अथवा 3 तले घरसम्म पुरै बाढीले पुरेको हो, पछि गएर यस्ता यस्ता भयानक घटनाहरू यसले निम्त्याउँछ, खतरा हुन्छ। अब अहिले तपाईँले भन्न खोज्नुभयो यो पहिला र अहिलेमा के फरक छ भन्दाखेरि पहिला पनि हुन्थ्यो, पहिला पनि बाढीले बगाउँथ्यो, डुबाउँथ्यो, अहिले त्यसको मात्रा बढेर गयो।
यो मात्रा बढ्नुको कारण पछाडि जस्तो हामीले प्लटिङको कुरा गऱ्यौँ, डाँडा काँडा सबै प्लटिङ गरेर पैसा कमाउनेतिर लागे मान्छेहरू, एउटा प्लटिङ र अर्को डोजर मात्रै हो कि अर्को तेस्रो कुनै अर्को पनि छ समस्या?
त्यसको छ त्यो के छ भन्दाखेरि तपाईँको पहाडहरू सुरक्षित छैनन् के। जस्तै भूकम्प गयो, 72 सालको भूकम्प पनि एउटा यस्तो कारण हो यो देशमा, त्यसले निकै थर्कायो, पहाडहरू हल्लिए, ध्वजा फाटे। जब पहाडमा ध्वजा फाट्छ, पानी परेपछि पानी त्यहाँभित्र छिर्छ, अनि यो पानीको प्रेसर भनेको असाध्यै ठुलो हुन्छ। पानी पुरै, अब टेक्निकल टर्मिनोलोजी तपाईँलाई भनौँ, सेचुरेटेड सोइल भन्छ क्या। जब माटोले जति लिन सक्ने पानी लिइसक्छ नि, त्योभन्दा बढी पानी त्यसले लिन सक्दैन, अनि त्यहाँ पानी त भित्र छिर्ने काम भइरहेको हुन्छ, त्यो पानी बाहिर निस्किन खोज्छ। बाहिर निस्किन खोज्दाखेरि जहाँनिर कमजोर सतह पाउँछ त्यसलाई फोडेर त्यो पानी बाहिर निस्किन्छ। हाम्रो पहाडतिर मूल फुटो मूल फुटो भनेर केटाकेटीमा भन्थे, म त के होला यो मूल फुटो भन्ने मैले नि बुझ्दैन थिएँ, अब पढेर इन्जिनियर भइसकेपछि बुझेको हो। मूल फुटेको होइन, ग्राउन्ड वाटरमा पानीको मुभमेन्ट भयो, भूमिगत पानीको मुभमेन्ट हुने अवस्था पाएन, नपाएपछि कमजोर सतहलाई छेडेर पानी बाहिर निस्क्यो, त्यसैलाई हाम्रो पहाडमा मूल फुट्नु भन्छ।
तर नि डाक्टर साहब, मैले पनि यो कुरा नजिकबाट देखेको छु। त्यो मूल कस्तो हुन्छ भने हरेक बर्खा जहाँनिर गत साल मूल फुटेको थियो अर्को साल पनि त्यही ठाउँमा फुट्छ ठ्याक्कै फेरि।
हो नि त, किनभने त्यो निश्चित पनि हो। त्यो किन भन्दाखेरि तपाईँको त्यो मूल फुट्ने भनेको एउटा सर्टेन एरिया हुन्छ कि, सर्टेन एरिया, त्यो क्याचमेन्ट एरिया भन्छौँ त्यसलाई हामीले। त्यो क्याचमेन्ट एरिया भनेको यस्तो हो कि एउटा क्याचमेन्ट एरियाबाट पानी बगेर छिर्ने स्लोप एउटै हुन्छ क्या, पानी बग्ने स्लोप सबभन्दा लो एरिया पाउँछ त्यसले, अथवा भनौँ के भन्ने कम उचाइको पानी त जहिले पनि बढी उचाइबाट कम उचाइमा बग्छ नि, हो त्यो मूल फुट्ने भनेको त्यही हो। पानी समेटिएर त्यो बाटो हुँदै आउँछ, उसले कमजोर कमजोर पहाड भनेको त्यही पाउँछ। पहाडमा यसरी मूल फुट्नु, मूल फुटेर पनि पहिरो गइहाल्दैन। किन जाँदैन भने पहाडहरू चाहिँ अब वनस्पति भेजिटेटिभ ल्यान्ड भन्छौँ क्या, भेजिटेटिभ कभर भनेको सतहमा हाम्रा रुख बिरुवाहरू छन् भने त्यसले त्यो जराले समातेर राख्छ र हत्तपत्त जाँदैन। अहिलेको समस्या के हो भने प्राकृतिक पहिरो नभएर अप्राकृतिक पहिरोहरू बढी जानुको कारण के हो भने पहाड खाली भयो, जङ्गल विनाश हुँदै गइसकेपछि र बस्ती पहाडमा पनि बढ्न थाले, पहाडमा पनि बस्ती बन्न थाले। अनि मानवीय अतिक्रमणले गर्दाखेरि प्रकृतिमाथि मानवीय अतिक्रमण बढी भइसकेपछि पनि पहिरो जान्छ। अनि अब भूकम्पको कारणले पहिरो जान्छ, जम्मै हलचल भएको हुन्छ, पानी पसेपछि त्यो पानीको फोर्सले त्यसलाई बगाउँछ। अनि तेस्रो तपाईँको अब यो मान्छेहरूले खनेर प्राकृतिक स्रोतको बढी दोहन गरे भने त्यसले पनि पहिरो जान्छ।
भनेपछि पहिला पहिला हामीलाई सिकाइन्थ्यो नि डाक्टर साहब, वृक्षारोपण गरौँ, बाढी पहिरो भूक्षय कम गरौँ भनेर हामीलाई सिकाइन्थ्यो नि।
वृक्षारोपण गरौँ। हो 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 हो
अब अहिले त खासमा वृक्षारोपणले पनि नरोक्ने अवस्था आएको हो अब, किनभने त्यो त फेलियर जस्तो भइसक्यो।
होइन, वृक्षारोपणले रोक्छ के हो भने हामीले औषधि खाँदा पनि दबाईहरू दुई किसिमको छ नि, आयुर्वेद र एलोपेथिक। आयुर्वेद औषधि भरपर्दो हुन्छ तर त्यसले लामो समय लिन्छ। एलोपेथी खायो भने अहिले टाउको दुखाएको छ, तपाईँलाई 10 मिनटमा ठिक गरिदिन्छ। हो, त्यो एलोपेथिक औषधि चाहिँ होइन। एलोपेथिक औषधि भनेको चाहिँ त्यहाँ इन्जिनियरिङ स्ट्रक्चरहरू जसलाई हामीले रिटेनिङ वाल भन्छौँ, ब्रेस्ट वाल भन्छौँ, यी संरचना बनाएर देख्नुभयो होला, ग्याबिन वाल तारजादी लगाएर बनाएका, जहाँ पहिरो गएको छ त्यसलाई थेग्नको लागि कहीँ कहीँ ड्राई वाल पनि लगाइन्छ जहाँ सिमेन्ट प्रयोग गरिँदैन, ढुङ्गाको गाह्रो मात्रै। ती चिजहरू भनेको चाहिँ एलोपेथिक हो, बुझ्नु भएन। अब वृक्षारोपण भनेको चाहिँ त्यो आयुर्वेद औषधि हो। पर्मानेन्ट सल्युसन के त? बाढीको नगरौँ, पहिरोको पर्मानेन्ट सल्युसन भनेको एउटा चाहिँ वृक्षारोपण नै हो। अब वृक्षारोपण चाहिँ गर्ने अनि जङ्गलको सुरक्षा छैन। अब कुन चाहिँ गोठालो गाई चराउन जाँदाखेरि अब चुरोट खाएर सल्काइदिन्छ चैत वैशाखमा, सबै डढ्छ, डढेलो छ।
डढेलोको त झन् त्यत्तिकै मारमा पऱ्यौँ हामी यो वर्ष, पछिल्ला केही समयमा त डढेलो ह्वात्तै बढेछ।
अब डढेलोलाई नियन्त्रण गर्न वन जोगाउन बसेको चाहिँ वन विभाग हो क्या। यो जिम्मेवारी वन विभागको वन मन्त्रीदेखि लिएर वनका कर्मचारी सबैमा जान्छ। अब खोतल्दै जाने हो भने त सिङ्गो राष्ट्र जसले चलाउँछ उसकै यहाँ पुगिहाल्छ है। अन्तत जाने कहाँ भन्दा प्रधानमन्त्री राष्ट्रपति कहाँ हो? राष्ट्रपति कार्यकारी नभए हुनाले जान्छ कहाँ भन्दा प्रधानमन्त्रीकोमा। तर प्रधानमन्त्रीले विभाग छुट्याएका छन्, मन्त्रालय छुट्याएका छन् नि त। अनि त्यो जिम्मेवारी लिएको मन्त्रीले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ के समस्या आयो भने मन्त्री चाहिँ पार्टीको झोला बोकेपछि जो पनि बन्दिने, अनि मन्त्री बन्नलाई पार्टीको झोला बोक्नु पर्यो, चुनावमा जित्नु पर्यो, अनि त्यसपछि जो प्रधानमन्त्री हुन्छ उसको नजिकको पनि हुनु पर्यो, प्रिय पात्र। त्यो सक्षम हुन जरुरी छैन हाम्रो देशमा। त्यो कारणले गर्दाखेरि उनीहरूले के बुझ्दैनन् भन्दा त्यो मन्त्रालयभित्र गर्ने स्वीकृतिहरू कागजपत्रमा सही गर्ने अनि जनताले बोलायो भने भाषण गरिदिने गएर यति मात्रै मेरो ड्युटी हो भन्ने मन्त्रीहरूको बुझाइ भयो। त्यो बुझाइ किन भयो त भन्दा सक्षम मान्छे पुगेनन् कि। म यदि मन्त्री सक्षम हुने डढेलो रोकिन्छ, किनभने यही डढेलो जति इन्डियामा जान्छ त्योभन्दा धेरै गुणा बढी यहाँ जान्छ, हामीभन्दा धेरै गुणा ठुलो देश इन्डिया हो भने उनीहरूकोमा त्यो संयन्त्र छ क्या। डढेलोबाट बचाउने जङ्गललाई कसरी उनीहरूले त्यो कागजमा मात्रै काम गर्दैनन्, उनीहरू राष्ट्रभक्त छन्, हामी राष्ट्रभक्त भएनौँ। यहाँ हामी बोलीमा यस्तो छ कि हामीलाई केही आएन भने बोल्न आउँछ।
बोलीमा त छौँ नि हामी राष्ट्रभक्त फेरि।
तपाईँ चिया पसलमा जानुहोस्, त्यहाँ पनि राजनीतिको गफ हुन्छ। तपाईँ कलेजमा पढ्नुहोस् पढाउनुहोस्, त्यहाँ पनि राजनीतिकै कुरा हुन्छ। अनि के हुन्छ त हामी कहाँ भन्दा एकअर्काको टिका टिप्पणी बढी हुन्छ। फलानाले यस्तो गर्यो, फलानीले यस्तो गरी, फलानी यस्ती, फलानु यस्तो भनेर टिका टिप्पणी चाहिँ हुन्छ। जुनसुकै कर्मचारीले चिया पसलमा गएर भन्ने गरेको के हो, यो देशमा शासन सत्ता ठिक भएन, मन्त्री ठिक भएन, ऊ हेर्नु न मन्त्रालयमा काम गर्ने कर्मचारी पनि ठिक छैनन्, यिनीहरूले टाइममा जनताको काम गरिँदैन भनेर कर्मचारी आफै बोलिरहेको हुन्छ। तर उसैको टेबलमा जाँदा आज 1 घन्टा हुने काम जनतालाई उसले भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर उसले धाउनी बनाइदिन्छ। भनेपछि हाम्रो जे जे छ गफ मात्रै छ।
अब नि डाक्टर साहब, जस्तो समग्र रूपमा बाढी पहिरोको कुरा गऱ्यौँ, बाढीको त अझ बाँकी नै छ हामीले गर्ने। समग्र रूपमा पहिरोको कारण चाहिँ
प्राकृतिक पनि हो र अप्राकृतिक, म्यानमेड, प्राकृतिक अप्राकृतिक भनौँ।
प्राकृतिक पनि भयो, म्यानमेड पनि भयो, मान्छेले गराएको पनि भयो हामीले, अनि भूकम्प पनि जोडियो। पछिल्लो 72 सालको भूकम्पले गर्दा पनि अहिले पहिरो बढी गयो भन्ने निष्कर्षमा हामी पुग्यौँ डाक्टर साहब। नेपालमा अब हिमाल, पहाड, तराई भनेर हामीले तीन भागमा नेपालको भौगोलिक अवस्थालाई बाँडेको छ र त्यही अनुसार देखिन्छ पनि। अब यहाँ कटान र डुबानको समस्या सबै ठाउँमा छ, अलि बढी तराईमा देखिन्छ कटानको र डुबानको समस्या
होइन, उल्टो भयो। कटान चाहिँ तराईमा अब जहाँ जहाँ ठुला ठुला नदी छन् र जहाँ किनाराको नियन्त्रण गरिएको छैन, किनारा कटानमा संरचना बनाएको छैन, त्यहाँ तराईमा हो।
हो। यो चाहिँ समग्रमा हिमालदेखि तराईसम्म डुबान र कटानको समस्या चाहिँ डाक्टर साहबले कस्तो पाउनु? अघि हामीले पहिरोको कुरा गऱ्यौँ, अब डुबान र कटानको कुरा गरौँ न।
अब यस्तो छ, अब डुबानको कुरो के छ भने यो एकदम एक आपसमा अन्तर सम्बन्धित छ। यो भर्खरै गएको मेलम्चीको उदाहरण दिएर भनौँ, मेलम्चीमा त्यो एकजनाले टिभीमा चाहिँ 200 वर्ष पहिला भएको थियो अरे यस्तो भनेर भनाए। अब 200 वर्ष पहिलाको हिस्ट्री उनले कता कताबाट सुने होला नि, त्यो एक खालको किंवदन्ती भन्न सकिन्छ। तर प्रकृतिमा यस्ता फेरबदलहरू हरेक एउटा लामो पिरियड 50 वर्ष, 60 वर्ष, 100 वर्षसम्ममा एउटा कल्पना नगरेको यस्तो प्रकोप आउँछ। अब माथिबाट पहाडबाट चाहिँ पहिरो झर्छ, पहिरो गएर कहिलेकाहीँ त्यो पहिरो नजिकै बस्ती छ भने बस्तीलाई पुर्छ, नजिकै बस्ती नभएको ठाउँ हो भने पहाडको फेदीमा जहिले पनि खोला नै बग्छ। पहाडको फेदी भनेको खोलै बग्ने ठाउँ हो, त्यहाँबाट कुनै न कुनै खोला बगेको हुन्छ। अनि त्यो पहिरो गएर त्यो खोलालाई थुन्ने सम्भावना रहन्छ, पहिरोले खोलालाई थुन्छ। यो मेलम्चीमा भएको पनि केस हो। पहिरोले खोलालाई थुनेपछि त्यसले के गर्छ भने एकछिनको लागि ड्यामको काम गर्छ, पानी खोलो जम्मै रोकिदिन्छ बहाव। अनि त्यो पानी जम्मा हुँदाहुँदै अब बर्खाको पानी, बाढी आएको पानी रोकिदियो। अब कल्पना गर्नुहोस्, सामान्य खोलो रोकिया भए त त्यो दिनभरि 2 दिन 4 दिन रोक्यो भने फरक पर्थेन होला। बाढीको पानी पहिरोले रोक्यो, ड्याम बनायो भने पछि त्यो पानीको फेरि त्यो धेरै जम्मा भइसकेपछि पानीको शक्तिले त्यसलाई फोर्छ, त्यो ड्यामलाई भत्काउँछ। भत्काएपछि एक त बाढी आफै ठुलो छ, त्यसपछि त्यो चाहिँ कैयौँ घन्टा जाम भएर फुटेको बाँध, अब त्यसमा त कैयौँ गुणा ठुलो बाढी आउँछ। र कल्पना गरे भन्दा ठुलो बाढी आएपछि हामीले कल्पना गरेको भन्दा ठुलो घटना हुन्छ। सिन्धुपाल्चोकको घटना यही हो। अब अहिलेसम्म अब त्यहाँ गएर विज्ञहरूले साइट भिजिट गरेर रिपोर्ट दिन त्यो इन्भेस्टिगेसन सब बाँकी छ। त्यो जे जे भनेका छन् अनुमानको भरमा टिभी हेरेर अथवा आफूले पढेको ज्ञानको आधारमा भन्दैछन्। के कारण हो त? कसैले ज्वालामुखी फुटो भन्छन्, त्यो सत्य हुन नि सक्छ नहुन नि सक्छ कि। ज्वालामुखी फुटो भने त फेरि ठुलो भूकम्प पनि जान्छ। अब सिन्धुपाल्चोकको घटना यही नै हो, मैले जुन भने पहिरोले थुन्यो, थुनिसकेपछि
यो पहिरोले थुन्दाखेरि नि डाक्टर साहब, जस्तो जाम भएर बसेको पानीले तलको बस्तीमा असर पार्यो, त्यो हामीले भन्यौँ। त्यो जाम भएको पानीले त्योभन्दा माथिको बस्तीलाई पनि त असर पार्छ होला नि फेरि। त्यो त अर्को एउटा त बगेर आएर असर पार्यो,
त्योभन्दा होइन के भयो भने अब संजोगको कुरो मान्नुपर्छ, त्योभन्दा माथि बस्ती थिएन, संजोग हो यो।
अनि सिन्धुपाल्चोकमा पो भएन त, यस्तो घटना अरू ठाउँमा हुनसक्छ नि।
अन्त होइन, हुन्छ अरू ठाउँ भयो भने हुन्छ, डुबाउँछ। अब तलतिर भयो भने बगाउँछ नि, डुबाउने मात्रै होइन।
अनि त्यही अलि बढी लेदो देखियो नि यसपालि।
लेदोदेखि त त्यो पहिरोबाट आएको पानी त हो नि, त्यो माटो शुद्ध आयो, माटो शुद्ध आएपछि त्यो त बाढीले त त्यो त बगाउँछ नि। जस्तो ढुङ्गा गिट्टी बालुवा बाढी पहिरोसँग सम्बन्धित छ, किन ढुङ्गा गिट्टी बालुवा नदीमा गएर थुप्रिन्छ, त्यो थुप्रिनको लागि कहीँ न कहीँ पहिरै गएको हुनुपर्छ, पानी धेरै बगाएरै ल्याएको हुनुपर्छ, बाढी आएकै हुनुपर्छ। बाढी पनि आएन पहिरो पनि आएन भने ढुङ्गा गिट्टी बालुवा डिपोजिट हुँदैन खोलामा।
त्यसो भने नि डाक्टर साहब, सिन्धुपाल्चोकमा अहिले मात्रै होइन नि, योभन्दा अगाडि जुरेकै पहिरोको कुरा गरौँ। सिन्धुपाल्चोक समग्र 77 जिल्लाको तुलनामा अलिक बढी संवेदनशील चाहिँ किन देखिया हो? तपाईँको अध्ययनले के देखिन्छ?
यस्तो कुरो के हो भने अब ठ्याक्कै सिन्धुपाल्चोकको त्यो एरियामा म पुगेको छैन। संवेदनशील देखिनु त्यो चाहिँ कमजोर पहाड हो, एउटा चाहिँ कमजोर पहाड हो, अर्को चाहिँ मानवीय गतिविधि हुन्, तेस्रो चाहिँ सिन्धुपाल्चोकै एउटा यस्तो जिल्ला हो नि जहाँ चाहिँ दोस्रोचोटि भूकम्प जाँदाखेरि एपिसेन्टर त्यहीँ थियो नि त, भूकम्पको एपिसेन्टर भएको जिल्ला हो, धेरै भूकम्पका धक्काहरू गए त्यहाँ। त्यसले त्यो जमिनलाई हल्लाउँदा हल्लाउँदा पहाडहरूलाई हल्लाउँदा हल्लाउँदा धेरै तपाईँको कुनै एउटा म सानो उदाहरण दिन्छु तपाईँलाई, सडकमा गाडेको कुनै पोललाई तपाईँले पहिला हल्लाउन गाह्रो हुन्छ। अनि धेरैजना मान्छे लाग्नुहोस्, धेरै शक्ति लागेर त्यसलाई धेरैचोटि हल्लाइसकेपछि अब त्यो लड्नलाई धेरै शक्ति चाहिँदैन, उभिएको चाहिँ हुन्छ, त्यसलाई कुनै मानिसले गएर लात्तले हिर्कायो भने पनि ढल्ने सम्भावना रहन्छ। त्यो भएको पहाडभित्रभित्र एकदम चाहिँ धुजा धुजा भइसकेको थियो त्यो वेब्सहरूको कारणले गर्दाखेरि। भूकम्प हो। अनि अर्को चाहिँ मानवीय गतिविधि, सिन्धुपाल्चोकमा अब पहाड पहाडमा पनि बस्तीहरू थियो अनि जङ्गलहरूको विनाश त मैले अघि नै भने मेचीदेखि महाकालीसम्म जङ्गल संरक्षण गर्ने नाममा जङ्गल विनाश हुन्छ, संरक्षण गर्ने नाम चाहिँ दिए पनि विनाश चाहिँ भइरहेछ।
अब नि यो सिन्धुपाल्चोकको त भूकम्पको कारण पनि भन्यो, अनि मेलम्चीको त्यो खानेपानी आयोजना छ नि, जस्तो हेलम्बु पनि माथि डुब्यो, हेलम्बुमा पनि पहिरो त्यस्तै गयो। यो मेलम्चीको खानेपानी अलिकति हतारमा उद्घाटन गर्नलाई गरियो र त्यसको लागि छिटो छिटो काम गर्दाखेरि त्यहाँ चाहिँ अलिकति पहाडमा क्षति पुग्यो भन्नेहरू पनि छन्।
होइन, यो चाहिँ होइन, यो होइन, त्यो चाहिँ पुरै ड्याम नभएर वेयर मात्रै हो।
अब यो मेलम्चीको पानी
त्यसैले तपाईँको त्यो मेलम्चीको खानेपानी नै अहिलेको बाढी पहिरोसँग सम्बन्ध राख्दैन त्यसले, त्यो होइन, त्यसको सम्बन्ध छैन, जहाँसम्म मेरो ज्ञानले भ्याउँछ त्यसको सम्बन्ध छैन।
त्यसको कुनै सम्बन्ध छैन। त्यसो भने कहिलेका यो त पानी परेर र भूकम्पले थिलो थिलो पारेको कुरा भयो। पोखरामा केही समय अगाडि एउटा सुक्खा पहिरो, सुक्खा बाढी पनि आएको थियो नि सेतीमा, त्यो चाहिँ के कारणले आउँछ त्यो?
सुक्खा बाढी आएको थियो, जमिन भाँसिएको पनि थियो। त्यो तपाईँको सुक्खा बाढी सुक्खामा पोखरा त त्यो सेती नदी त हिम नदी हो नि त। तपाईँको हिम नदी जुन हुन्छ त्यहाँ बाढी आउनको लागि पानी पर्नु पर्दैन, एकाएक हिउँ धेरै पग्लियो भने बाढी आउँछ, त्यो कारण हो।
त्यो हिउँ पग्लेर हो। अनि अर्को एउटा सधैँभरि हामी त्यो कुरा गरिरहन्छौँ, जस्तो छोरोल्पा तालको धेरै चर्चा हुन्छ क्या, त्यो फुट्ने अवस्थामा गयो, तलको बस्ती चाहिँ जोखिममा छ भन्छौँ, अनेक कुरा हुन्छ। त्यो छोरोल्पाको चाहिँ के हो समस्या?
छोरोल्पा यस्तो हो, छोरोल्पा भनेको हिमतालै हो। अब अहिले यो क्लाइमेट चेन्जको असर हो। क्लाइमेट चेन्जले हिउँहरू पग्लियो, हिउँ पग्लियो, हिउँ पग्लिएपछि पानीको सतह बढ्न थाल्यो। पानीको सतह जब बढ्छ, पानीको भोलम जब बढ्छ नि, बढेपछि त्यसले कहीँ न कहीँ विस्फोट नै गर्छ क्या, कुनै न कुनै ठाउँ भत्काउने, डुबाउने, काट्ने त्यो हुन्छ, त्यो प्रक्रिया हो।
त्यो कतिको खतरा छ त्यो हाम्रो लागि?
खतरा छ, खतरा छ।
अझै पनि खतरा छ,
यदि अब खतरा छ भन्ने कुरो त निकै वर्ष पहिला नै एउटा विज्ञहरूको टोलीले भएन भनेर त्यहाँ के के संरचना पनि बनाएका छन्, पानी बढ्दैन होइन, खतरा टर्ने।
तर खतरा टर्यो भनेर पनि आएको थियो नि कुरा।
अब यहाँ यस्तो छ, तपाईँ कुनै विषयको विज्ञ हुनुभयो भने तपाईँको दृष्टिकोणले गएर हेरो, यो खतरा छैन भनिदिनुहुन्छ, हामीले त्यसलाई विश्वास गर्छौँ। म गएँ, मैले यसो हेर्छु, खतरा छैन। त्यसरी खतरा मुक्त कुनै एउटा विज्ञले गएर एक दिन भिजिट गरेर खतरा मुक्त छ वा छैन भनेर हुँदैन। त्यो विज्ञहरूको पनि टिम हुन्छ, त्यो टिमले संयुक्त काम गरेर त्यसमा अब प्राविधिक विषयवस्तु सबै नै समेटिएको हुनुपर्छ, अनि मात्रै हुन्छ त्यो।
अब नि डाक्टर साहब, म अलिकति त्यो सम्बन्धित विषय भावनाले मात्रै त्यहाँ प्रवेश गरेको थिएँ। अब यो तराईमा चाहिँ अलि बढी डुबानको समस्या देखिन्छ।
त हो,
तराईको डुबानको समस्या पहाडको पानी जति बगेर चाहिँ जाने त्यतै हो, अनि सम्म भूमि भावनाले हो अथवा वर्षेनी तराईमा चाहिँ कोसीले डुबान गर्यो, अब भारतले ढोका खोलेन त्यो भनेर हामी यहाँ धेरै समाचार यो।
होइन, त्यो हो। ल ठिक छ, कोशीकै कुरा गरौँ। कोशीकै उदाहरण भए पर्याप्त हुन्छ। कोशीलाई अर्को शब्दमा सप्तकोशी भनिन्छ। सप्तकोशी भनेको सातवटा नदीहरू, हिम नदीहरू, त्यो पनि ठुला ठुला नदी मिलेर बनेको, त्यसको नाम हो कोशी नदी। सर्टमा सप्तकोशीको छोटो नाम कोशी नदी हो।
हजुर,
अब तपाईँले देख्दाखेरि सातवटा कोशी मिल्या त हो नि देख्नुहुन्छ नि। एउटा कुनै कोशीमा, सुनकोशीमै कुरा गरौँ, सुनकोशीमा सैकडौँ खोला नाला अरू सानातिना मिलेका हुन्छन्। तामाकोशीमा जानुहोस्, सैकडौँ खोला नाला सानातिना त्यो मिलेको हुन्छ त्यहाँ। र सातवटा कोशी मिलेर अनि ती हामी त्यो चतरा पुगेपछि सप्तकोशी भयो हुन्छ त्यो। अब त्यो सप्तकोशी नदीमा सैकडौँ नभनौँ खोला खोल्सी गरेर हजारौँको सङ्गम हो त्यो। साना ठुला त्यसका ट्रिब्युटरिज भन्छौँ हामी, त्यो ट्रिब्युटरी चाहिँ हजारौँ छन्, साना ठुला सबै हुन्। त्यसको अनुसन्धान बाँकी छ, कुन नदी कति चाहिँ बढी बग्छ, कुन नदी खतरा छ, त्यो सारा सबैतिरबाट ती अनगिन्ती खोला नाला खोला खोल्सीबाट आएको पानी सबै जम्मा भएर आउने कहाँ त भन्दा त्यही सप्तकोशीमा हो। अनि अब पुल बनेको पनि पुलको चाहिँ लाइफ स्पान भनिन्छ यो प्राविधिक भाषामा, जीवन जति हो, जुन अवधिको लागि डिजाइन गरे हो त्यो सिद्धियो। कुनै पनि दिन कोशीको पुल भत्किन सक्छ, कोशी ब्यारेज।
त्यसको यति वर्षको लागि भनेर गरेको इस्टिमेट सकियो। अब भत्कियो भने के हुन्छ? भत्कियो भने नेपालको त केही डुबाउँछ, इन्डियाको त 12-14 वटा सहर समाप्त पार्छ, ध्वस्तै हुन्छ। अब अर्को तपाईँको प्रश्न थियो समथर भएर हो कि किन त्यहाँ डुबाउँछ तराईमा डुबान बढी भन्दाखेरि निश्चित पनि एउटा समथर नै हो, किनभने खोलाको पानीको चाहिँ सतह एकदम बढ्छ, बढेपछि ऊ बग्नु पर्यो, बग्ने कहाँ त? आफ्नो सतहभन्दा माथि आएपछि दुध उम्लिएपछि के हुने हो? पोखिने हो। भनेपछि उम्लिएको दुध ठान्नुहोस् एक प्रकारको बाढी भनेको, त्यसले चाहिँ वरपर भएको बस्तीमा डुबान गर्छ।
अब नि अब यो त ठिक छ, त्यो त्यहाँ समथर पनि भयो, पानी निकासको ठाउँ पनि भएन, अझै कोशी ब्यारेजको भत्किने खतरा छ भनेर डाक्टर साहबले भन्नुभयो। हामी सुन्छौँ क्या यो समाचार सुन्दाखेरि, टिभीमा हेर्दाखेरि, अब कोशीको बाढीको पानी खतराभन्दा माथि आयो, यति क्युसेक आयो, उति क्युसेक आयो भनिन्छ। नारायणघाटकै नारायणी नदीको पानी चाहिँ खतरा माथि आयो भनेर जुन कुरा गरिन्छ, यो खतरा के भएपछि खतरा हो, केसम्म यो खतराको पोइन्ट छ नि, खतराको बिन्दु के हो, के भएपछि खतरा हुन्छ, के भएपछि खतरा टर्छ, के हो यो?
नारायण नदीको यो चाहिँ यस्तो हो, खतरा भनेर किन भनेको छ भने त्यहाँनिर चाहिँ अलिकति हाइड्रोजियोलोजिकल स्टडी भन्छ कि त्यसलाई, जलवायु विज्ञान शास्त्रका केही फर्मुला छन्, त्यो फर्मुला लगाएर भविष्यवाणी गरेको हुन्छ। यति क्युसेक पानी आयो भने चाहिँ यो बस्तीलाई डुबाउँदैन, यो संरचनालाई केही पनि गर्दैन। यो चाहिँ बढ्यो भने त्यो यो प्योर इन्जिनियरिङ हो, यो जलस्रोत विज्ञहरूले राम्रोसँग त्यो क्यालकुलेसन गरेका हुन्छन्, विभिन्न फर्मुला छन् विभिन्न वैज्ञानिकहरूका। योभन्दा बढी पानी आयो भने यसले बस्ती डुबाउने सम्भावना कहाँ कहाँ छ भनेर त्यो फोरकास्टिङ पनि गरेका हुन्छ, त्यो अनुसार भनिएको हो। यतिसम्म भयो भने डुबाउँदैन, योभन्दा माथि गयो भने संरचना पनि ध्वस्त गर्न सक्छ, यसले बगाएर लान सक्छ, फोर्छ र बस्ती डुबाउँछ भनेर त्यो पहिला नै डिजाइन गर्दैखेरि गरेको हुन्छ। अनि कन्स्ट्रक्सनमा पनि त्यो मिटर राखेको हुन्छ।
अब तराईमा त खतराको सङ्केत यति क्युसेक पानी पुग्यो नदीमा भने योभन्दा क्रस गर्यो भने खतरा भन्ने भयो। पहाडमा चाहिँ खतराको सङ्केत के हुन्छ?
पहाडमा खतराको सङ्केत त्यही त, यो चाहिँ अब यो जहिले पनि यही बर्खा लागेपछि अब नेताजीहरूले गफ गर्ने भाषण गर्ने विषय हो यो, होइन।
त्यति हो खतराको सङ्केत। नेताले अब यसपालि खतरा हुन्छ है, बाढी पहिरो आउँछ
तर अब के त भने खतराको सङ्केत दिने तपाईँको हाइड्रोमेट्रोलोजिकल स्टेसनहरू पहाडमा राख्नुपर्छ, त्यो स्टेसन छैनन्। हरेक नदीको मापन त्यो संयन्त्र हुनुपर्छ, त्यहाँ नदीमा कति बर्खामा कति पानी आउँछ त्यो सरकारको इन्फर्मेसन डिपार्टमेन्ट जुन हो, सूचना जुन सङ्कलन गर्नुपर्ने हो बाढी पहिरो सम्बन्धी, त्यो ज्यादै कम छ। ठुला ठुला नदीमा गरेको छ तपाईँको, अब कोशी, कर्णाली, महाकाली ठुलामा जानुभयो भने सबैमा छ त्यो मेट्रोलोजिकल स्टेसन चाहिँ, हाइड्रोमेट्रोलोजिकल स्टेसन पहाडमा पनि सबै हुनु पर्यो। पहिरोको आइडेन्टिफिकेसन हुनु पर्यो क्या, पहिरो कति छ त। कुनै एउटा जिल्ला रोल्पाको उदाहरण दिउँ, रोल्पा जिल्लाभरि कुन कुन कति पहिरो छन्, कुन कुन पहिरोहरू खतरनाक छन्, यसलाई रोकेन भने बस्तीलाई यसले कसरी विनाश गर्छ, त्यो खोजी हुनु पर्यो। त्यो चाहिँ फेरि पेपर वर्क हो, हेर्नु
होइन। मैले अझै जान्न खोजेँ नि डाक्टर साहब, जस्तो तराईमा त नदीको पानी यतिभन्दा माथि गयो भने खतराको सङ्केत भनेर भन्यो, तराईमा पहिरोको डर छैन, बाढीको डर छ।
बाढीको डर
पहाडमा बाढीको पनि खोलाले बगाएर मान्छे मरेको हामी धेरै सुन्छौँ, तर तराईमा भन्दा कम छ। अब पहाडमा यहाँनिर पहिरो आउन सक्छ है, यो खतरा आउन सक्छ, यति धेरै पानी पऱ्यो भने यो पहिरोको खतरा छ, यहाँ जनधनको क्षति हुनसक्छ, मान्छेलाई यहाँबाट अग्रिम चाहिँ त्यो ठाउँमा जाउँ भनेर सूचना गर्ने साइरन जडित केही कुराहरू हुँदैन पहिरोको सङ्केत गर्ने?
होइन। अब अहिलेको साइन्स एन्ड टेक्नोलोजीले धेरै कुरो विकास गरिरहेको छ। जस्तै बाढी आउनुभन्दा पहिला वार्निङ दिने सिस्टम छ। यो प्र्याक्टिकल एक्सन भन्नेले नेपालमा केही सहयोग गरेर सुरु गरेको छ। बाढी आउँदैछ है भनेर एकदम छोटो समयमा हुन्छ, तर त्यो सूचना प्रविधि छ विकास।
पहिरोको छ कि छैन? पहिरो आउँदैछ है भनेर
पहिरोको पहिरो आउँदैछ है भन्ने सूचना प्रणाली चाहिँ मलाई थाहा भएन है, त्यो चाहिँ एकदम जियोलोजिस्टले भन्ने कुरा हो। पहिरो जान्छ है भनेर चाहिँ कुनै पनि भूगर्भशास्त्रीले ठाउँलाई हेरेर भन्न सक्छ। यहाँ पहिरो जान्छ, तर उसले के भन्न सक्दैन भने यहाँ पहिरो जान्छ, कुनै न कुनै दिन यहाँ पहिरो जान्छ भनेर चाहिँ एउटा जियोलोजिस्टले भन्न सक्छ। कहिले जान्छ, कति मात्रामा जान्छ, के असर गर्छ, त्यो चाहिँ कुनै विज्ञले भन्न सक्दैन।
जस्तै सिन्धुपाल्चोककै कुरा गरौँ न, सिन्धुपाल्चोकमा जुन क्षति भयो, मानवीय क्षति त कमै भयो तुलनात्मक रूपमा जति त्यहाँ देखिया छ, के त्यहाँ केही कुरा अग्रिम जानकारी गराइयो अथवा केही खतरा आउँदैछ भन्ने कुरा त्यहाँ विज्ञहरूले जानकारी गराए कि अथवा के कारणले त्यहाँ क्षति कम भयो?
त्यो चाहिँ थियो, त्यो चाहिँ त्यो सिन्धुपाल्चोकमा चाहिँ अहिलेको घटना चाहिँ अलिकति अकल्पनीय छ, मान्छेले कल्पना गरेभन्दा अलिकति बाहिरको छ। तर जहाँ जुरेमा पहिरो गयो नि अनि पुरै कुन कोसी हो त्यो थुनेको थियो नि कैयौँ दिनसम्म, र पछि निकाले, नत्र भनेदेखि त्यसले निकै ठुलो खतरा निम्त्याउँथ्यो। त्यहाँ चाहिँ धेरै किसिमका जियोलोजिस्टहरू गएर त्यहाँ अध्ययन गरेर यो खतरा मुक्त भएको छैन, यो पहिरो यहाँ अझै खतरा छ, यो बस्तीलाई सुरक्षित ठाउँमा सार्नुपर्छ भनेका थिए। त्यो अझै पनि सायद गरेका छैन होला। अनि अब चेतनाको स्तर पनि हुन्छ, जनताको चेतनाको स्तर ज्यादै कम छ। अब घर बनाउँदा बनाउँदै कुनै सिभिल इन्जिनियर गएर 1:4 रेसियोमा बनाउनु पर्ने र बालुवा मिसाउनु पर्ने, 1:4 भनेको गाह्रो लाउँदाको कुरो म भन्दैछु, त्यो 1:8 लाएको देख्यो उसले र यो 1:8मा नगर्नुहोस्, तपाईँले बनाउँदै हुनुहुन्छ, मैले चाहिँ म गएँ देखेँ यो त भएन, यो त सुवेदीजी तपाईँको यो कमजोर हुन्छ, यो 1:4मै गर्नुहोस् भन्यो भने तपाईँले नि के भनिदिनुहुन्छ भने ऊ फलानाको घर 1:8मा गरेको ऊ कति वर्ष भयो टिकिरहेछ, तपाईँले भनेर हुन्छ भन्नुहुन्छ। अनि बनाउने मिस्त्रीहरू छन्, मिस्त्रीहरू यहाँ इन्जिनियरको चाहिँ नक्सा बनाइदिनसम्म काम हुन्छ। अहिले अलिअलि काठमाडौँ एरियाभित्र अलिकति बढ्यो, इन्जिनियरलाई लगेर देखाउने गर्ने, नत्र घर कसले बनाउँछ भन्दा ओभरसियर इन्जिनियरले होइन, मिस्त्रीले बनाउँछ। उसले के भन्छ, इन्जिनियरलाई ल्याउनु भयो भने खर्च बढाइदिन्छ भन्छ। उसले यो घरमा उसले डिफेक्ट पत्ता लाउँछ, यसलाई सुरक्षित बलियो बनाउँछ भन्ने कुरो घरबेटीको नि हुँदैन र त्यो मिस्त्रीको त झनै हुँदैन। उसले कम खर्चमा बनाइदियो भने स्याबासी पाउँछ, ज्याला पनि अलि बढी पाउला। अलिकति चेतनाको अभाव छ क्या।
अब नि डाक्टर साहब, जस्तो हामी कहाँ अर्को एउटा हुन त तपाईँसँगको विषय परेन, जल तथा मौसम विज्ञान विभाग भन्ने एउटा छ, मौसम अनुमान विज्ञान विभाग भन्ने, त्यसको अनुमान पछिल्ला समयमा अलिक केही मिलेको जस्तो देखिन्छ।
छ,
पहिला पहिला त खासै मान्छेले त्योबाट त्यस्तो आशातीत लाभ प्राप्त गरेको हामी देख्दैनथ्यौँ।
देखिन्छ,
अहिले उसले भनेको कुराहरूमा केही बढी मिल्न गएको देखिन्छ नि।
मिल्छ, अहिले मिल्छ।
त्यसले जनधनको क्षति कम गर्न केही सघाउ पुऱ्याएको तपाईँले केही रिसर्चले देखाउँछ केही?
होइन, अब यस्तो छ कि यो जब हामी धनजनको कुरा गर्छौँ नि, धनजनको क्षति हुनबाट बचाउनको लागि अब यो तपाईँले बुझ्दै गइसकेपछि व्यर्थमा म यो के पत्रकारितामा हल्ला गरिरहेको छु भन्ने फिलिङ हुन्छ क्या, त्यो विज्ञहरूलाई नि हुन थाल्यो। त्यो धनजनको क्षति हुन्छ भनेर कुनै विज्ञले अथवा कुनै विभागले निकाल्यो भने पनि सुन्ने निकायले यो देशमा सुन्दैन। जो सुन्ने र जसले काम गराउनु पर्ने हो त्यो निकायले गर्दैन।
भनेपछि अहिले जे जे क्षति बेहोरेका छौँ नि हामीले, जति क्षति बेहोर्यौँ, चाहे सिन्धुपाल्चोकको पहिरोको होस्, चाहे तराई डुबानको होस्, चाहे 77 जिल्लामा बाढी पहिरोको प्रकोप उत्तिकै छ नि। अब हरेक बर्खा आउँदाखेरि अब गर्नुपर्छ है, केही गर्नुपर्छ है भनेर सरकार तातेको जस्तो देखिने, वर्षायाम गयो भने चाहिँ फेरि कानमा तेल हालेर बस्ने कारणले समस्या भएको हो कि अब सरकारले यो विषयमा त अब बाढी पहिरो आउँदैछ है, गत साल पनि धेरै क्षति बनाएको थियो भन्ने कुरा बेलैमा किन सोध्दैन?
हो, होइन, यस्तो छ कुरो, एउटा विषय धेरैसँग जोडिएको हुन्छ क्या, अरू धेरैसँग त्यसको कनेक्सन चाहिँ एकदम धेरै विषयवस्तुसँग हुन्छ। अब बाढी पहिरो नियन्त्रण अनि बस्ती सुरक्षित बस्ती बसाल्ने भन्ने कुरो खर्चको कुरो आयो नि, ठुलै धनराशि खर्च गर्नु पर्यो। अब देशमा असुरक्षित जनता छन्, यिनीहरूलाई बचाउनु हाम्रो नैतिक कर्तव्य हो भनेर सरकार चलाउनेहरूले त्यो कुरो बुझे भनेदेखि पैसा पनि अब हातै पसारेर बाँचेका छन् भनेपछि कसैलाई हात पसार्यो भने ती विकसित मुलुकका आएर उनीहरूको लागि चाहिँ अध्ययन हुन्छ, उनीहरूको लागि रिसर्च हुन्छ, गर्थे होलान्। अब बाढी पहिरो आयो सकियो, त्यसपछि अब को मन्त्री बन्ने को प्रधानमन्त्री बन्ने भनेर त्यहाँ खेल सुरु हुन्छ, बाढी पहिरोको कथा सिद्धिन्छ। यो अहिले जुन सिन्धुपाल्चोकको अब हेर्नु होला, यो भदौभरि अब कति बाढी जान्छन् कति पहिरो आउँछन्। अब यो बाढी पहिरो चाहिँ असोजको आधी समयसम्म रहन्छ है, किन भन्दा त्यही बुटोलको उदाहरण म दिन्छु। बुटोलमा असोज महिनामा आएको बाढीले तिनाउको पुल भत्काएको हो 37 सालमा।
भनेपछि यो अझै
कहाँ यो त प्री मात्रै हो, यो सुरुवात हो।
हो, अब सुरुवात हो भने नि यसपालि अलि बढी खतरा छ भन्छन् कि पानी अलि धेरै पर्ने सम्भावना छ। हरेक वर्ष भन्छन् भन त गर्मी भयो भने यो गत सालभन्दा धेरै गर्मी भयो, यो यस्तो गर्मी त फिल गरेको थिएन भन्छन्। यसपालि पनि पानी धेरै पर्ने सम्भावना छ र धनजन अलि बढी क्षति हुने सम्भावना छ भनेर विज्ञहरूले भनेको सुनियो।
होइन, ठिक ठिक हो।
तपाईँको विज्ञताले के देख्छ?
होइन, यो हो, यो चाहिँ पहिला पहिला यो जल तथा मौसम विभागले गरेको जुन थियो त्यो चाहिँ फरकास्टिङ मिल्दैन थियो। अब कसरी गर्थ्यो भन्दा रेडियो नेपाल नै थियो, त्यो बेला टिभी थिएन, अलि पहिलाको कुरो गर्दा। आज दिनभर भारी वर्षा हुने वा चर्को घाम लाग्ने सम्भावना छ भनेर मौसम सफा रहनेछ, त्यो कुनै भविष्यवाणी हो र त्यसरी बोल्थे उनीहरूले।
मौसम सफा रहनेछ
किन भन्दा हामीसँग कुनै उपकरण थिएन, ती बिचराहरू बाध्य भएर हो, केही छैन भनेपछि त कुरो त्यही हो कि पानी पर्छ कि घाम लाग्छ।
भनेपछि यसपालि क्षति बढी हुने सम्भावना छ।
यसपट्टि क्षति बढी हुने भन्ने कुरो उनीहरूले फरकास्टिङ गरेका छन्, उनीहरूले गरेका छन्, बाढी पहिरोको खतरा यसपटक बढी छ भनेर। यो अहिले पनि 11 गते, आज कति 11 कि 12 हो, 12, 11 गतेसम्म ननिस्किनु, बाढी पहिरोको खतरा छ भन्ने फाटाफुट्टा समाचार आइसकेको छ।
12
र पानी सुरु हो, यो त अहिले पानी सुरुवात हो क्या, खास बर्खा लागेकै छैन। वर्षा लाग्ने भनेको हाम्रो पुरानो चलन अनुसार पनि असार 15 मा हामी रोपाइँ गरेको दृश्य देखाउँछौँ नि, असार 15 पछि हो हाम्रो परम्परागत रूपमा।
भनेपछि यति विज्ञहरूले भनिरहँदा धनधन क्षति हुने सम्भावना छ भनेर अग्रिम सरकारलाई सतर्कता बनाइरहँदा, सरकारहरूलाई पक्ष गराइरहँदा सरकारले चाहिँ त्यो न्यूनीकरण गर्न, त्यो क्षतिलाई कमभन्दा कम गर्न गर्नुपर्ने सुझाव चाहिँ के छन् तपाईँको?
अनि सुझाव चाहिँ यस्तो हो, सुझाव चाहिँ यति मात्रै हो। अब केही जानेको नाताले बोलिदिने त रहेछ नि। अब मैले गएर कसैलाई राहत दिएर अथवा मैले विकास गरिदिएर हुँदैन, तपाईँले गरिदिएर हुँदैन, गर्ने त सरकारले नै हो। त्यो जुन बस्तीहरू खतरामा छन्, जुन बस्तीहरू नदी किनारामा छन्, नदी किनारामा बस्ती बस्नु हुँदैन। अनि पहिरो जाने खतरा देख्दा देख्दै मान्छेहरू त्यहाँ बसेका छन्, त्यहीँ जीविकोपार्जन गरेका छन्, खेतीपाती सबै, त्यस्तो ठाउँमा बस्नु हुँदैन। अब हुँदैन भन्ने कुरो त मैले भने, अब गर्ने के भन्दा अब समथर एरिया, सुरक्षित एरिया खोज्नु पर्यो र मान्छेको बस्ती चाहिँ एकदम प्लान्ड वेमा क्या, योजनाबद्ध तरिकाले व्यवस्थित रूपमा बसाल्नु पर्यो। उनीहरूको पूर्वाधारहरू यो छ, अरू विकसित मुलुकहरूमा यो छ कि यति घर खतरामा छ भनेर पहिला निकाल्छन्, अनि त्यसको व्यवस्थित कहाँ गरेर राख्ने त त्यसलाई, फेरि उसलाई पुनर्वास कहाँ गराउने त त्यहाँ हटाएपछि त्यो ठाउँ खोज्छन्। अनि सरकारले नि घर बनाइदिने, के गर्ने सबै गर्छ, त्यहाँ चाहिने बाटो, बिजुली, पानी सबै पुर्याउँछ, ल आएर यहाँ बस भन्छ। अब त्यो गर्न ल सरकारले गरोस्, मैले पनि सुझाव त्यो दिउँला, तर त्यहाँभित्र जोडिएको चाहिँ अर्थशास्त्र छ क्या। किन अब कसैले केही कुरो जानो भन्दैमा मलाई अचेलभरि त्यो गलत महसुस हुन्छ क्या, सबै सरकारले गरोस् भनेर हामी भनिदिन्छौँ, सजिलो रहेछ यो। सबै काम सरकारले गर्न सक्दैन। हामीले बोल्दा के बुझ्न जरुरी रहेछ एउटा कुरो भने, जोसुकै पार्टीको सरकार जाओस्, राज्यको ढुकुटी अलि बलियो अलि गरुङ्गो हुनुपर्छ कि। राज्यको ढुकुटी प्रशासन चलाउन त राज्यले ऋण लिएर चलाउने, अनि विकास बजेट जति जम्मै ऋणमा चल्ने भनेपछि अब राज्यले चाहिँ कहाँबाट ल्याएर त्यो काम गर्ने त? सबभन्दा ठुलो कुरो समस्या भनेको, सबभन्दा ठुलो पीडा भनेको हाम्रो गरिबी हो।
भनेपछि हामी गरिबी हुनुको पीडा हो यो। अब नि जस्तै सिन्धुपाल्चोकको विषयमा कुरा गर्दा मेलम्चीमा मान्छेहरू के भन्छन् भने बाढी घरमा बस्तीमा पस्या होइन, घर बस्तीहरू खोलामा बन्दाखेरि खोलामा पसे त्यसपछि बाढीले क्षति गर्यो भनेर कतिपयले भनिरहेछन्। के लाग्छ तपाईँलाई, बाढी बस्तीमा पस्या हो कि बस्ती बाढीमा पस्या हो?
दुइटै कुरो साँचो हो, दुइटै साँचो हो। के हो भन्दाखेरि व्यापारिक एरिया हो।
हजुर
अब त्यो सिन्धुपाल्चोक संजोगले म चाहिँ त्यो जुन ठाउँमा क्षति भयो त्यहाँ मैले देखाएको छैन, गएको छैन। यस्तै खालको घटना बुटोलको तिनाउ नदीमा भएको छ क्या। अब दुईटा खोला, तिनाउ खोला चाहिँ तिनाउ र दानो भनेर छुट्टिएको छ। त्योभन्दा मुनि एउटा यसो टापु, आइल्यान्ड भन्छ त्यसलाई, त्यो आइल्यान्ड उठेको के, नदी तलबाट बगेपछि अलिकति बगर उठेको थियो।
हजुर।
मान्छेले गएर त्यहाँ घर बनाएर बसे। बसेपछि त्यो अब म त धेरै समय बिताएँ त्यो काम गरेँ त्यही नदीमा, यहाँ बस्नु हुँदैन, यो खतरा छ भन्दै आएको हो। त्यो अरूहरूले म जस्ता थुप्रैले भने, मैले लेखेँ पनि, त्यो कुरो सुन्दैनन् जनताले कि। अहिले लग्यो त्यो घरहरू भनेपछि अब एउटा त के हो भने खोलामै अतिक्रमण गरेर बनाएको घर हुनाले लग्यो। तपाईँको प्रश्न दुइटै सही भने नि मैले। अब अर्को चाहिँ खोलामा घर बनायो हुनाले लग्यो भन्यो, होइन बाढी चाहिँ बस्तीमा आएर लग्यो, दुइटै साँचो हो। जसले अतिक्रमण गरेर बसेका थिए खोलाले लग्यो। अनि अर्को चाहिँ बस्तीलाई बगाउने भने चाहिँ त्यो चाहिँ प्राकृतिक भयो, जुन अप्रत्याशित बाढी आयो। अप्रत्याशित आएपछि पानीको सतह यति बढ्यो, पानी बग्नु ठाउँ त चाहियो नि, अनि ऊ बस्तीमा पुग्यो र पानीले बगायो।
अब यी बाढी पहिरो कटानका कुरा हामीले संक्षिप्तमा गऱ्यौँ। यस्तो बाढी पहिरो कटानको हामी कहाँ समस्या छ। यही बेला सरकारले चाहिँ के गर्यो भने बजेट भाषण गर्यो 2078 जेठ 15 गते, आर्थिक वर्ष 78-79 को बजेट भाषण गर्यो। त्यसको चाहिँ बजेटको बुँदा नम्बर 199मा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न र आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छु भनेर अर्थमन्त्री विष्णु पौडेलले भाषण गर्नु। अब यो सबैभन्दा तरङ्गित विषय बन्यो बजेटको यो बुँदा नम्बर 199 बजेटभरिमा सबभन्दा तरङ्गित बन्यो। अर्थमन्त्रीले सरकारले के भन्यो भने व्यापार घाटा न्यूनीकरण गर्न हाम्रो देशको गिट्टी बालुवा बेचौँ भन्ने कुरा आइसकेपछि सर्वत्र यसको विरोध भयो। कोर्टमा मुद्दा पर्यो। हुन त अहिले यो मुद्दाको फैसला टुङ्गो लागेर पनि अहिले यो कार्यान्वयनमा नल्याउनु भनिसकेपछि पनि तपाईँ निकासी रोक्यो।
निकासी रोक्यो।
तपाईँसँग विज्ञको हिसाबले मैले यो कुरा नगरी नहुने अवस्था आयो। अघिको बाढी पहिरोको जति कुरा गऱ्यौँ नि हामीले, चुरे त संवेदनशील ठाउँ हो, चुरे दोहनले पनि त्यहाँ पक्कै असर पार्छ। यो कुरा गिट्टी बालुवा ढुङ्गा बेचेर देश धनी हुने भन्ने कुरा कस्तो हो? तपाईँ के मान्नुहुन्छ?
अब यो प्रश्न राम्रो सोध्नुभयो, अत्यन्तै संवेदनशील कुरा छ।
यो कुरालाई कसरी लिनुहुन्छ?
अब मेलम्चीको पहिरोको कुरा र त्यो बाढीले पुर्याएको क्षतिसँग यो ठ्याक्कै मिल्छ कि।
हजुर,
यति धेरै त्यसले ढुङ्गा गिटी बालुवा लेदो सबै बगाएर ल्याएको छ नि, त्यसले वरपरको जग्गा खेत पनि धान खेतहरू पनि पुर्यो। अब यो हामीले चाहिँ निकाल्दै निकालेनौँ भने नदीमा जम्मा भएको है। अब चुरे दोहन भनेर जहाँसम्म हाम्रो एउटा कमन भाषा छ, सबै पत्रकारले भन्ने, मेरा मित्रजनहरूलाई नि मैले भन्ने गरेको छु, चुरे दोहन होइन, खोला दोहन हो। चुरेमा कसैले खनेको छैन, मैले देखाएको छैन है, मैले नदेखी कसैले कहीँ देखायो भने खुसीको कुरो हो। यदि त्यो दोहन भएको छ चुरेमा भने गलत काम हो, त्यो चुरे खन्न हुँदैन, त्यो चाहिँ एकदमै फ्रजाइल रक हो। त्यो खन्दै गयौँ भने तराई सिद्धिन्छ। अब अर्को के छ भन्दाखेरि ढुङ्गा गिट्टी बालुवा जहाँ जसरी बगे पनि त्यो आएर समथर इलाकामा कहीँ न कहीँ थुप्रिन्छ, नदीमा थुप्रिन्छ। नदीले अनि हामीले खनेनौँ भने उसले आफ्नो बाटो रूपान्तरण गर्छ, बाटो बदल्छ र समथर एरिया तराई चाहिँ बगर बन्ने सम्भावना एकदम धेरै छ। हामीले जुन जुन खोलामा बढी डिपोजिट छ त्यो मात्रा निकाल्नुपर्छ। निकाल्दाखेरि नियम बनाएर अनि त्यहाँ पहिले नै वातावरणीय अध्ययन प्रतिवेदन तयार गरेर अनि यस्तो संयन्त्र बनाउनु पर्यो, योभन्दा बढी निकाल्न पाइँदैन है, वर्षभरि जति डिपोजिट भएको छ त्यति चाहिँ निकाल्नु, अरू ननिकाल्ने भन्ने एउटा डेप्थ कायम गरेर अनि स्थानीय निकायहरू छ, अहिले स्थानीय निकायको हातमा छ यो, तराईमा अथवा पहाडमा पनि त्यही हो, तिनीहरूको संयन्त्र बलियो बनाएर निकाल्दाखेरि खोलामा हुन्छ। त्यसरी अब आयो कुरो यो चाहिँ निकाल्ने कामै गलत हो, यो चुरे दोहन हो भन्ने, यो चाहिँ अलिकति अपभ्रंश भएर क्या, हाम्रो नेपाल नाम थिएन पहिला, त्यो अपभ्रंश हुँदै हुँदै नेपाल नाम रहन आएको क्या। ने मुनिले तपस्या गरेको राज्य हुनाले नेपाल भनेको, त्यसको त्यो ठ्याक्कै नेपाल शब्द थिएन, नेपाल के भन्थ्यो, त्यो अपभ्रंश हुँदै हुँदै अनि नेपाल भयो, त्यो सभ्य भयो। अब हामीले चाहिँ चुरे दोहन चाहिँ पत्रकार जगतमा एकदम यो कमन वर्ड हो कि, चुरे दोहन भएको होइन, खोला दोहन भएको हो। त्यो खोलामा चाहिँ चुरे लगायतका जुन पहाडबाट बगेर आउँछ नि, त्यहाँ डिपोजिट हुन्छ, निकालेन भने त्यो सतह बढ्दै बढ्दै आउँछ र तराई बगर बन्छ क्या।
तर तपाईँले भनेको कुरामा मेरो पनि सहमति छ। ल ठिक छ, त्यो तराई बगर बन्ने कुरा रोक्नलाई त्यो निकाल्नुपर्छ, त्यो बढी भएको कुरा निकाल्नै पर्छ। तर निकासी गरेर भारत किन लैजाने?
अब यस्तो, अब यहीँ म आएँ ल, त्यो भन्दा भन्दै छुट्यो।
नेपालमै त्यसलाई कन्ज्युम गर्न सकिँदैन?
तपाईँको नियम प्रक्रिया मिलाएर वातावरणलाई विनाश नगर्ने गरी निकाल्न हुन्छ, यो साँचो हो। अब भारत निकासीको कुरो आयो, के छ भन्दाखेरि हाम्रो देशमा पनि यो र मेटेरियल, यसलाई चाहिँ हरेक निर्माणमा ढुङ्गा गिट्टी बालुवा चाहिन्छ, हरेक चिजको निर्माणमा। अब त्यो हाम्रै देशमा पर्याप्त नपाएको हुनाले यो भारत निकासी गर्ने कुरो त पछाडिको कुरो हो। पहिला यो देशलाई खपत हुने जति यो देशमा काम गर्नको लागि पर्याप्त मात्रामा निकाल्नु पर्यो। हाम्रो निर्माण चाहियो नि त, बाटो बनाउनु पर्यो, सिँचाइका कुला बनाउनु पर्यो, बाँध बनाउनु पर्यो, खानेपानी ट्याङ्की बनाउनु पर्यो, सबै चिजलाई यो चाहिन्छ कि हामी घर बनाउनु पर्यो आफ्नै, हामीलाई पुगेको छैन।
हामीलाई नै पुगिरहेको छैन।
त यहाँनिर कुरो के हो भने पहिला त हाम्रो खपतको लागि नभइकन भारत निकासी भन्ने कुरो हुनै सक्दैन, हुनै सक्दैन। त्यो यो देशलाई खपत हुने जति खपत गरेर बढी भएको के गर्ने त? बढी भयो भने गर्ने के त्यसलाई? हाम्रो देशको खपतभन्दा बढी भयो भने बेच्ने हो।
तर नि यो यस्तै ठ्याक्कै यो कुरा तपाईँले चुरे दोहन मैले थाहा पाएको छैन भन्नुभयो। चुरे दोहन बढी भयो भनेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अभियान नै चल्यो, जसको नेतृत्व डाक्टर रामवरण यादवले गरेका थिए त्यति बेला राष्ट्रपति हुँदाखेरि। हुन त अहिले विद्या भण्डारीमै सर्यो त्यो राष्ट्रपति भनेर रामवरणैको नाम चाहिँ त्यति बेला भावनाले पर्यो। पहिला पनि चुरे दोहन गरेर गिट्टी बालुवा बेचियो र बढी क्षति हुने विज्ञहरूले बताएपछि त्यो रोकियो भन्ने थियो। अनि यसपालि सरकारले बजेटमै कार्यक्रम समावेश गरिसकेपछि
यस्तो हो त्यो। अब त्यो पनि म तपाईँलाई एउटा प्राविधिक लुकेको कुरो छ त्यहाँ। चुरे राष्ट्रपति चुरे संरक्षणै रामवरण यादवजीले ल्याउनु भएको हो अथवा विद्या भण्डारी या केपी ओली होइन, त्यो केही पनि होइन। साँचो कहाँबाट आयो भन्दा युपीबाट आएको, त्यो प्रोग्रामै युपीबाट आएको। युपीको मुख्यमन्त्रीले, अब यहाँ एउटा बुझिन सक्नु भाषा छ क्या, ग्राउन्ड वाटर रिचार्ज भन्छौँ क्या हामी। भूमिगत पानी चाहिँ वर्षाको पानी रिचार्ज भएन भने तपाईँ तलबाट पानी निकाल्न सक्नुहुन्न। पानी भनेको चाहिँ यही घुम्ने हो। अङ्ग्रेजीमा एउटा सेन्टेन्स छ, the volume of water is constant भन्छौँ कि। पानी यस्तो प्रकृतिको यस्तो उपहार हो, त्यो घुम्ने हो। समुद्रमा बगे पनि, खोलामा बगे पनि, पोखरीमा भए पनि पानी चाहिँ, अब पानीलाई खास गरी दुई भागमा बाँडिन्छ, सर्फेस वाटर र सी वाटर, अथवा त्यसलाई चाहिँ के अरे फ्रेस वाटर र सी वाटर भनिन्छ। 2.5% मात्रै फ्रेस वाटर छ, जुन नदी नाला यो हामीले हिउँमा अथवा दलदलमा पोखरीमा जे पाउँछौँ त्यो 2.5% मात्रै हो। अब 97.5% चाहिँ समुद्रको पानी हो। समुद्रको पानी पिउन हुँदैन, पिउन अयोग्य पानी हो। अनि अब भारतमा के भयो भने नेपालमा भएका सम्पूर्ण गतिविधि उनीहरूलाई थाहा हुन्छ, यहाँ यो हुँदैछ, यो गतिविधिले भारतलाई असर गर्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। उनीहरूकोमा एउटा गजब छ भगवान्ले दिएको, त्यहाँ गुन्डा पनि छन्, मन्त्री विज्ञ पनि छन् सबै, तर ठुलै मान्छे हुन चाहिँ भारतमा राम्रो मान्छे मात्रै हुन्छ। याद गर्नुहोला, मुख्यमन्त्री हुनु पर्यो भने पनि त्यस्तो किसिमको हावादारी गुन्डा हुँदैन। राम्रो मान्छे, केही बुझेको अथवा कसैले बुझाउँदा बुझ्न सक्ने क्षमताको मान्छे मात्रै हुन्छ। युपीको मुख्यमन्त्रीले के बोले एक दिन भने, निकै वर्ष अगाडिको कुरा हो, उनले बोले अब भारतको गङ्गेटिक प्लेन, गङ्गेटिक प्लेन भनेको चुरेदेखि उत्तर गङ्गा नदीसम्मको सबै समथर भूभागलाई गङ्गेटिक प्लेन भनिन्छ। त्यो रिचार्ज गर्ने भनेको चाहिँ त्यो रिचार्ज हामीले जुन भाबर जोन भनेर सुन्नुभएको छ नि, अथवा तराई भाबर एउटा प्रदेश, त्यो चाहिँ पार्टी पनि थियो।
प्रदेश,
भाबर जोन केलाई भनिन्छ त भन्दाखेरि चुरेको फेदीबाट 10 देखि 15 किलोमिटर तराईको समथर भूभाग छ नि, त्यसलाई भाबर जोन भनिन्छ।
त्यो भाबर प्रदेश,
त्यो भाबर जोनमा के हो, ढुङ्गा गिट्टी बालुवा अत्यधिक धेरै छ। अनि ढुङ्गा गिट्टी बालुवामा पानी अडिँदैन, पानी पर्छ। त्यो पानी के हुन्छ त, त्यसले जमिन मुनिको सतहलाई रिचार्ज गर्छ, ग्राउन्ड वाटर रिचार्ज गर्छ त्यसले, टेक्निकल शब्द त्यो हो। त्यो रिचार्ज चाहिँ अब मैले गङ्गेटिक प्लेन गङ्गा नदीको तटीय क्षेत्रसम्म गर्छ भने विश्वास नलाग्ला, यो प्राविधिक कुरा हो, यो साँचो कुरा हो। पानी जहिले पनि अग्लोबाट होचोमा बग्छ क्या। अब नेपालको चुरेमा भएको पानीको होचो सतह कहाँ हो त? इन्डिया नै हो नि। बगेर त्यो भित्रभित्र त उसले यो नेपाल हो यो इन्डिया त छुट्याउँदैन नि, जहाँ होचो सतह भयो बग्दै जाने हो। र तपाईँको उसले त्यो भाषण गरेपछि यो चुरेमा चाहिँ राम्रो संरक्षण भयो भने त्यो रिचार्ज हुन्छ। राजनीति त्यो थियो। ग्राउन्ड वाटर चाहिँ इन्डियाको गङ्गेटिक प्लेनसम्म अथवा त्यो पुरै एरिया हाम्रो लागि पनि राम्रो हो, उनीहरूले आफ्नो लागि भने पनि त्यसले चाहिँ फाइदा हामीलाई पनि दिन्छ कि।
त्यो त हाम्रो लागि पनि राम्रै रहेछ नि त।
यो देश विकास भयो भने त्यो फाइदा तपाईँले पनि लिने हो, मैले पनि लिने हो, त्यो मन्त्रीले मात्रै प्रधानमन्त्रीले मात्रै लिने होइन। हामीले बुझ्दा नेगेटिभ बुझिदिन्छौँ कि अलिकति। अब आयो कुरो के हो भने त्यसलाई ट्विस्ट गरेर के गरी बोले भन्दाखेरि यो खोलाबाट ढुङ्गा गिट्टी बालुवा निकाल्नु हुँदैन, चुरे सिद्धिन्छ। यो चाहिँ अप्राविधिक कुरा हो, यो अज्ञानी मान्छेले गर्ने कुरा हो, ज्ञान नभएको मान्छेले गर्ने कुरा हो।
तर यही कुरामा कस्तो पनि भने केही विज्ञ भनिएकाहरू अथवा राजनीतिक मान्छेहरूले पनि भने ढुङ्गा गिट्टी निर्यात योजना चाहिँ यो बेच्ने भनेको ढुङ्गा गिट्टी बेचेर धनी हुन्छु भनेको आमाको मृगौला बेचेर श्रीमतीलाई गहना किन्नु जस्तै हो सम्म भने मान्छेले, किडनी बेचेर धनी हुन्छु भने जस्तै हो भने मान्छेले।
यो कुरो ठिक हो।
किनभने चुरे दोहन गर्दाखेरि त्यसको असर तराईको, तपाईँले भने जस्तो 10-15 किलोमिटर तलको तराई छ नि हाम्रो जुन भावर छ नि, त्यहाँ पानीको मूलहरूमा प्रभाव पर्ने, पानीका मूलहरू सुक्ने, त्यहाँका मान्छेले पानी पिउने वातावरण हराउने र केही समयपछि सबै त्यो चाहिँ मरुभूमि हुन्छ भनेर पनि चेतावनी दिए। तपाईँ यता ननिकाल्दा बगर बन्छ तराई भन्नुहुन्छ, उनीहरू के भन्छन् भने त्यो निकाल्दा तराई चाहिँ मरुभूमि बन्छ भन्छन्।
होइन,
अब कसको विश्वास गर्ने,
दुई किसिमको होइन, यस्तो छ कि यो अलिकति हाम्रो विज्ञहरू पनि कहिलेकाहीँ जे पनि बोलिदिन्छन् होइन, अनि विज्ञ भनेर पहिचान नगरिकन कोही मास्टर पिएचडी गरेको अन्य कोही विषयको व्यक्ति नेपालीमै पिएचडी गरेकोलाई ल्याउनु भयो भने पनि धेरै जनताले यो त विज्ञ हो भनेर लगाइदिन्छ। यो विषय त्यो विज्ञतासँग हुँदैन क्या, त्यो रिलेटेड सब्जेक्ट होइन। अब कुरो के हो भने निकासी गर्न हुँदैन, हामीलाई बढी भएको मात्रै हुन्छ भन्ने कुरो मैले भने। अर्को म तपाईँलाई भन्छु, यो ढुङ्गा गिट्टी बालुवा उत्खनन चाहिँ त्यो भावरप्रति क्षेत्रबाट गर्न हुँदैन, चुरे लगायत भावर। चुरे अब त्यो 10-15 किलोमिटर मैले भने नि, तराईलाई तीन भागमा बाँडिन्छ नेपालमा, नर्दर्न तराई, मिडल तराई र साउदर्न तराई। नेपालकै केसमा अघि डुबानको कुरो मैले गरेँ नि, मिडल तराईमा कम छ, नर्दर्न तराईमा छँदै छैन। साउदर्न तराई बोर्डर एरियालाई भन्छ, त्यहाँ अत्यधिक डुबान हुन्छ, किनभने लोल्यान्ड पर जति पनि पानी सबैको मिसिँदै मिसिँदै त्यहीँ पुग्छ। अनि बस्ती र खोलाको लेभल एउटै भएपछि त खोलो त्यहाँ पस्ने भइहाल्यो। यो मेरै आँखाले धेरै बस्ती देखाएको छु त्यस्तो डुबान। अब यो आमाको मृगौला बेचेर श्रीमतीको गहना किन्ने भन्नुभयो, अब यो उखान चाहिँ राम्रै नेपाली विज्ञले बनाएको हुनुपर्छ, त्यो सम्भव छैन। ठिक हो उहाँले भनेको, असम्भव भन्नुभयो। ढुङ्गा गिट्टी बालुवा बेचेर राष्ट्र धेरै नै धनी हुन्छ भन्ने कुरो चाहिँ मैले पनि विश्वास गर्दिनँ, तर हाम्रो एउटा स्रोत हो, यहाँनिर समस्या अर्कै हो क्या।
के हो त्यो भनिदिनुहोस् त खुलस्त।
समस्या चाहिँ अघि चुरे संरक्षण कसरी आयो प्रोजेक्ट भन्ने जस्तै यहाँ समस्या के हो भने ढुङ्गा गिट्टी बालुवा बेच्ने निकासी गर्ने भन्ने कुरो आयो नि, त्यो कहाँ गर्ने त भन्दा छिमेकी राष्ट्र भारतमा। नेपालमा भारतको नाम लिएपछि त्यो कुरो बिख भइहाल्छ, राम्रो भए पनि। अब ढुङ्गा गिट्टी बालुवा हामीले निकासी गर्ने थलो बङ्गलादेश हो, बङ्गलादेशको लागि बाटो भएन, एउटै भारत मात्रै छ निकासीको लागि भने सम्झनु भुल हो, तर सजिलो र उनीहरूको प्रभुत्व हामीलाई छ।
होइन, बेच्नै पर्ने हो हामीले।
होइन, बेच्ने चाहिँ यस्तो
पानी बेचौँ न, हिमालयको त्यो पनि आएको छ, पानी बेचौँ, धनी बनाऊ, पर्यटनका कुराहरू गरौँ, जडीबुटी बेचौँ, यही ढुङ्गा गिट्टी बालुवा बेच्नु पर्ने के बाध्यता छ?
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। म तपाईँलाई यदि समय छ भने म एक दिन घुमाउन लाग्छु, जुन मेरो आँखाले मैले सर्वेक्षण गरेर धेरै फोटा खिचेँ, अब फोटो यहाँ छैन मसँग, घरमा खोज्यो भने होला। ननिकाल्दाखेरि हाम्रा धेरै फाँटहरू बगर भइसकेर हजारौँ हजार हेक्टर खेतीयोग्य जमिन एउटै नदीले सिद्ध्याएको यस्ता धेरै नदी म देखाउन सक्छु तपाईँलाई। धेरैवटा पुल खतरामा छन्। अब त्यो निकाल्ने, त्यो निकालेपछि दुईटा चिज हुन्छ, हाम्रो देशको खपत कति हो भनेर पत्ता लगाउने, हाम्रो देशको खपत भएसम्म राख्ने, हाम्रो देशलाई खपत भएन भने त हामीलाई खपत नभएको चिज त के हो, तपाईँले खान नसक्ने चिज धेरै धान फल्यो भने अब बिक्री पनि बिक्री कि बिक्री गर्नु पर्यो कि दान दिनु पर्यो।
त्यसो भने नि सरकारले यसो गर्न सक्दैन थियो। सरकारले चाहिँ वातावरणीय क्षति पुर्याउनेलाई उच्च कर लाउने, यो विषयमा सुन्नु है, सरकारले गर्नु पर्थ्यो यसरी, तर ऊ प्रस्तुत भयो त्यसरी।
हो,
वातावरणीय क्षति पुर्याउनेलाई उच्च कर लाउने, प्रतिबन्ध मार्फत चाहिँ निरुत्साहित पार्ने क्या, त्यस्तालाई निरुत्साहित गर्ने भन्दा त्यस्तो गर्नेलाई झन् कर छुटको उत्प्रेरणा दियो सरकारले, त्यो पनि गरेको छ है त्यहाँ। तपाईँले त्यो बजेट भाषण हेर्नुभयो भने कर छुटको उत्प्रेरणा दिने र दोहनलाई प्रोत्साहन गर्ने काम गर्यो। त्यसपछि पो मान्छे आक्रोशित भए, विज्ञहरू आक्रोशित भए त।
होइन, यो यसमा के देखिन्छ भने प्राविधिक रूपले बढी भएको ठाउँ नियम पुर्याएर वातावरण क्षति नहुने गरी प्राविधिक रूपले हुन्छ भने तापनि त्यहाँनिर एउटा आशय के लुकेको जस्तो जुन तपाईँले व्याख्या गर्नुभयो, लुकेको आशय अब यहाँ त जेसुकै योजना आए पनि निर्देशित आउँछ भन्ने हामीले हल्ला सुन्छौँ नि, अब त्यो त सत्ता चलाउनेहरूलाई थाहा होला, कतैबाट निर्देशित भएर आएको पनि हुनसक्छ, हुँदै होइन त म भन्दै भन्दिनँ। अब त्यो चाहिँ अझ त्यो रोपेको कुरो पनि त्यहाँसम्म पुर्याउने, ट्याक्स छुट दिने कुरो आयो नि, आएपछि कतै न कतै केही छ कि भनेर शङ्का गर्ने ठाउँ छ त्यहाँ। तर त्यो त्यसमा एउटा के भनेको छैन भने चुरे खन्ने चाहिँ भनेको छैन, चुरे खन्ने भनेको छैन। अब तपाईँलाई भनौँ, हाम्रोका धेरै पहाडहरू छन्, विकसित मुलुकहरूमा चाहिँ विकास गर्नको लागि चाहिने यो मेटेरियल र मेटेरियल हो, ढुङ्गा गिट्टी बालुवा पहाडबाट निकाल्छन्।
त्यो पहाडहरू नेपालमा यो महाभारत र हिमालयको बिचमा त्यस्ता नाङ्गा पहाडहरू थुप्रै छन्, नाङ्गा पहाडहरू थुप्रै छन्। त्यो नाङ्गा पहाडहरूमा केही बस्ती यदि छ भने सुरक्षित ठाउँमा लगेर त्यो पहाड खन्न सकिन्छ, हुन्छ। तर अब यहाँ कुरो के आयो भने नेपालको ढुङ्गा गिट्टी बालुवामा भारतीय कुदृष्टि भनेर आयो क्या पत्र पत्रिकामा। कुदृष्टि र सुदृष्टिको विषयमा म बोल्न चाहन्न, म यति भन्छु, भारतमा पनि पहाडहरू थुप्रै छन्। हाम्रो ढुङ्गा गिट्टी बालुवा कहाँसम्म जाने? कि दिल्लीसम्म जान्छ? जाँदैन, त्यो युपी र बिहार मात्रै हो। उनीहरूको पनि छ नि पहाड त, पर्याप्तै पहाड छ नि। राजस्थान जम्मै ढुङ्गै ढुङ्गा हो, धेरै छन्। त्यस्तो बस्ती नभएका एकदम खुला पहाडहरू उनीहरू कहाँ धेरै छन्। तर कुरो चाहिँ के हो भन्दाखेरि तपाईँको अलिकति विकसित मुलुक र अलि आफूमा निर्भर भइसकेको देशले चाहिँ अलि पछिसम्म आफ्नो देशको लागि सोध्छ क्या भविष्य। उनीहरूले आफ्नो स्रोत, प्राकृतिक स्रोत सिद्ध्याउन चाहँदैन, उसले रिजर्भमा राख्न चाहन्छ।
हामी किन सिद्धाउने त?
हामी त्यही कुरो आउँदैछु म। अनि उसले चाहिँ त्यो सिद्ध्याउन चाहँदैन, उसले रिजर्भमा राख्छ। अनि सबैको सिद्धिएपछि आफ्नो खनौँ, बरु त्यो सिद्ध्याउनेलाई महँगोमा बेचौँ, त्यो हुन्छ। उदाहरणको लागि अर्को दुईवटा विकसित देशको कुरा गरौँ, रुस र अमेरिका। रुसले चाहिँ त्यहाँको ग्यास पेट्रोल निकालेको छ, अमेरिकाले ग्यास पेट्रोल निकाल्दैन, उनीहरू कहाँ पनि भरपुर छ। अब उसले कतारबाट, कुवेतबाट, इराक कहाँ कहाँबाट हुन्छ त्यो लगिरहेछ, र मेटेरियल लगेर त्यसलाई चाहिँ रिफाइन गरेर एकदम सस्तो मूल्यमा तेल चाहिँ जनतालाई उपलब्ध गराएको छ। उनीहरूकोमा छ भन्ने कुरो उनीहरूलाई थाहा छ, तर रिजर्भमा छ, उसले चलाउन चाहँदैन। त्यो उसको सम्पत्ति हो क्या, त्यो उसको सम्पत्ति हो। तपाईँले नसिएको एउटा सुटको कपडा सुटकेसमा राख्नुभयो भने तपाईँलाई मानसिक रूपमा सन्तुष्टि हुन्छ। मलाई सुट चाहियो भने त कपडा छ नि मेरो सुटकेसमा, त्यही झिक्छु सिउछु। त्यो कपडा चाहिँ तपाईँले एक दिन सिएर त्यो सुट दुई चार दिन लाउनु भयो, फाट्यो, अब कपडा पनि छैन, किन्न सक्ने क्षमता पनि छैन भने तपाईँलाई पिर पऱ्यो नि। हो, ठ्याक्कै यही कुरो अलिकति केही सोच भएका मुलुकहरू र सम्पन्न मुलुकहरूले आफ्नो रिसोर्स सकेसम्म युज नगर्ने, सकेसम्म बाहिरबाट ल्याउने। त्यो बाहिरको सबै समाप्त भएपछि त उसको त मोनोपोली चल्यो नि, जति मन लाग्यो त्यति बेच्न पाउने भयो। त्यसैले अब शङ्कैमाथि शङ्का के, यहाँ केही नभएको पनि हुनसक्छ, स्वाभाविक रूपले आएको पनि हुनसक्छ, तर निकासी गर्ने, व्यापार घाटा घटाउने भनेपछि व्यापार घाटासँग जोडेर कुरा गरेको हुनाले यो निकासी भारतमै हुन्छ अनि भारतले हाम्रो डाँडाकाँडा सिद्ध्याउँछ, यो गर्न दिनुहुन्न भनेर जुन सडकमा आयो त्यो कुरो जनताले जे बुझे नि। अब भारतको गिद्ध दृष्टि जहिले जता पनि हो, हामी कहाँ सिमाना पनि मिचेकै छ, अब तपाईँको यो अन्य क्षेत्रहरूमा पनि हस्तक्षेप गरेकै छ।
अब त हुँदा हुँदा गिट्टी-बालुवा पनि गर्ने हो।
अब ढुङ्गा गिट्टी बालुवा पनि गरेपछि त सिद्धियो त, देशै के के रह्यो त। त्यसकारण दुईटा यसका पक्ष छन् के, एउटा विधि पुर्याएर यदि राष्ट्रले निकालेर वातावरणलाई क्षति नपुर्याइकन राष्ट्रले फाइदा गर्छ भने निकाल्न हुन्छ, वातावरणीय क्षति चाहिँ हुनु भएन। अब अर्को चाहिँ निकाल्न हुँदैन भन्ने हो, फेरि मै भन्छु, किन भन्दा अब यो उही सुटकेसमा राखेको तपाईँको सुटको कपडा जस्तो हो क्या, ए यहाँ छ नि त, केही लागेन भोकै पर्ने भयो देश भने त यही बेचेर नै हुने रहेछ नि भन्ने एउटा ढुक्कको मानसिकता त हुन्छ नि तपाईँलाई।
अब निकाल्न हुन्छ र निकाल्न हुन्न भन्ने कुरामा हामीले कुरा गऱ्यौँ। यहाँ तथ्याङ्कले के देखायो भने सरकारले असुलेको राजस्वभन्दा कैयौँ गुणा बढी चाहिँ चुरे पुनरुत्थान कार्यक्रममा हाम्रो पैसा खर्च भएर रहेछ। भनेपछि फाइदा के भयो त? आम्दानी भन्दा तपाईँको खर्च धेरै भयो भने किन लाग्ने त त्यो क्षेत्रमा? दशौँ अर्ब रुपियाँ खर्च भएको छ त्यहाँ।
अब सुन्नु, अब त्यहाँ त कति भयो कति, अब राम्ररी गएर तपाईँले सोधेर लिनुपर्छ डेटा स्थापना कालदेखिको। अब प्रोजेक्ट चाहिँ इन्डाइरेक्ट यसरी आएको मैले तपाईँलाई भने होइन, डाइरेक्ट होइन। यो चुरे नेपालको हो, चुरे संरक्षण गर्नु हाम्रो दायित्व हो। त्यसको लागि तपाईँ हामीले तिरेको करबाट तलब खाने मित्रजनहरू हुनुहुन्छ वरिष्ठ पोस्टमा, उनीहरूको त्यो चाहिँ ड्युटी हो, गर्नुपर्छ। त्यो हुन सकेन। बजेट चाहिँ खेर गएको हो कि भन्ने जनताको चासो भयो अहिले। चुरे संरक्षणमा छुट्टै बजेट चाहिँ लगेर भन्दा पनि हिजो वन विभाग हुँदाखेरि पनि त आखिरी चुरे त संरक्षितै थियो नि, त्योभन्दा बढी चुरे संरक्षण योजना परियोजना आइसकेपछि चाहिँ बढी चुरे ध्वस्त भएको हो कि भन्ने शङ्का गर्ने ठाउँ हुन लाग्यो। धेरैजसो कागजी काम हुने चुरे संरक्षणले त्यो अड्डाले चाहिँ देखिने गरी जनतालाई चित्त बुझ्दो हुने गरी गरेको काम चाहिँ देखिँदैन क्या। त्यहाँनिर अब छुट्याइएको बजेट चाहिँ सदुपयोग भयो कि दुरुपयोग भयो भनेर खोज्ने अवस्था आएको छ।
अब तपाईँ त रूपन्देहीमा पनि बस्नुभयो धेरै, त्यहाँ आफ्नो कर्मथलो पनि बनाउनु भयो। त्यहीँको मैले एउटा एउटा सानो रिपोर्ट ल्याएको छु।
ठिक छ।
जस्तो चुरे मासेर व्यापार घाटा पूर्ति गर्छु भन्नु राष्ट्रकै बेइज्जती हो भन्ने तरिकाले केही मान्छेहरूले लेखिरहेछन्। यसमा रूपन्देहीको तिनाउ नदीबाट मात्रै 1 अर्ब रुपैयाँ बराबरको ढुङ्गा गिट्टी एक वर्षमा चाहिँ निकासी भएको रहेछ। 2071को जेठमा एउटा संसदीय समिति बनेर त्यहाँ अध्ययन गर्न गएको थियो, उसले ल्याएको रिपोर्ट हो यो। 1 अर्बको भन्दा बढी चाहिँ गिट्टी बालुवा निकासी भएको थियो। तर त्यही तिनाउ नदीको आसपासमा त्यो बस्तीमा परेको असर, बाटोघाटो, पुल पुलेसा लगायत भौतिक संरचना भएको क्षतिको हिसाब गर्दा कैयौँ गुणा बढी अर्थात् 11 अर्ब रुपैयाँ क्षति भएर रहेछ। 1 अर्ब आम्दानी 11 अर्ब रुपैयाँ क्षति भएर रहेछ भने किन चाहियो त यो गिट्टी बालुवा बेच्ने भनेर यो प्रश्न टड्कारो आयो क्या।
तपाईँले एकदमै राम्रो कुरो आयो। यो रूपन्देहीकै पत्रकार लेख्नुभयो।
यो कान्तिपुर पत्रिकाबाट मैले साभार गरेँ हो।
अब धेरै पत्रकारहरूले यो विषयमा मलाई सोधे टेलिफोनिक, धेरैले धेरै वर्षदेखि।
हजुर
यसलाई भन्छ, यसको स्पेसल टर्मिनोलोजी छ कस्ट एक्सटर्नलाइजेसन,
हजुर
कस्ट इन्टर्नलाइजेसन र कस्ट एक्सटर्नलाइजेसन भन्छ कि, प्राविधिक भाषा हो त्यो।
हजुर हजुर
यो भनेको के हो भने तपाईँले उद्योग धन्दा खोल्नुभयो, कुनै विकासको काम गर्नुभयो, त्यसको नाफा तपाईँले लिनुभयो, तर तपाईँका छिमेकीहरू र अरू सर्वसाधारणले त्यसको पीडा भोग्नु पर्यो र उनीहरूको जीविकोपार्जनमा त्यसले खर्च बढाएर गयो भने त्यसलाई भन्छ कस्ट एक्सटर्नलाइजेसन।
हजुर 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 हजुर।
यो अध्ययन मैले गरेको थिएँ। त्यही तिनाउमै काम गर्दाखेरि 4 तपा र 16-36 भन्ने कुलाहरूमा पानी चढ्न छोड्यो, नदी धेरै गहिरिएपछि। अहिले त सरकारले ड्याम बनायो, वेयर बनाएको छ, अहिले चढ्छ। त्यो बेलामा अनि त्यसमा उत्पादन घट्ने मात्रै काम भएन, सडकहरू एकदम जीर्ण, अत्यन्त धेरै टिप्परहरू चल्ने, अनि तिनीहरूले लोडेड गाडी धेरै चले, अनि स्काभेटरै ल्याएर गर्थे उनीहरूले, त्यो मान्छेले मात्रै नभएर हजारौँको सङ्ख्यामा जनताहरूले रोजगार पनि पाएका थिए है। त्यो चाहिँ थियो रोजगारीको केही सिर्जना पनि। तर त्योभन्दा नि नराम्रो चाहिँ के हो भने त्यहाँ सहकारी संस्था, दुध उत्पादन गर्ने सहकारी संस्था घट्यो। तिनाउको बगर चरण एरिया थियो, त्यो चरण ध्वस्त भयो, पशुपालन व्यवसाय घट्यो, उत्पादन घट्न थाल्यो। अनि यो दुग्ध व्यवसाय घट्ने, पशुपालन घट्ने, उत्पादन घट्ने भएपछि युवाहरू विदेशतिर गए, विदेश पलायन भए। अनि मान्छेहरूमा चाहिँ त्यो धुलो धुवाँ अत्यधिक हुन्थ्यो, धुलो धुवाँ, अझ त्यहाँ साउन्ड पोल्युसन पनि एकदम धेरै आवाज आउँथ्यो। आएपछि कतिका कान पनि बहिरा भयो होलान्। धुलो र धुवाँले यो श्वास प्रश्वास सम्बन्धी रोग बढेर गयो। आँखामा I irritation भन्छन्, आँखाको रोगीहरू बढे। यो मैले नि अध्ययन गरेको हो, मैले त्यो निकालेको थिएँ एउटा जुन रिसर्च जर्नलमा मेरो रिसर्च पेपर पब्लिस भएको छ त्यो इन्डियाबाट। यो के हो त यसरी जनतामा तपाईँले जे भन्नुभयो। अनि मैले अर्को एउटा गरेको थिएँ, तिनाउ संरक्षण गर्दाखेरि करिब करिब त्यो मेरो लेखमा छ, अब कुन पुरानो भन्नुपर्ने भयो, किनभने मैले त्यो लेख लेखेर प्रकाशन गरेर पिएचडी डिग्री लिएको 10 वर्ष भयो, सायद यो लेख 10 वर्षभन्दा पछिको हो, त्यसैले कपिराइटको कुरो आउँछ। त्यो कन्सेप्ट मेरो हो, त्यो कन्सेप्टै मेरो हो।
ए हजुर
अब कपिराइटको कुरो यहाँ मुद्दा मामिला गर्ने किन लेखिस् भन्ने त्यो हामी जाँदैनौँ, तर कमसेकम फलानाको योबाट भनेर साभार चाहिँ गर्नु पर्थ्यो।
हजुर हजुर हजुर।
त्यहाँ जसले लेख्नुभयो साथीले कन्जुसाइ गर्नुभयो, त्यो कन्सेप्ट छ। तिनाउ नियन्त्रण गर्नको लागि अरबौँ खर्च भएर रहेछ। एक दशकको मैले निकालेको थिएँ, 10-15 वर्षको निकालेको थिएँ। अनि त्यो किन त संरक्षण गर्नलाई त्यत्रो खर्च हो भन्दाखेरि तिनाउ नदी एकदम गहिरियो धेरै खनेर, अनि उनीहरूले पहिला बनाएका ग्याबिन वाल साल त त्यो तिनीहरूको फाउन्डेसनभन्दा नदी तल गयो क्या, स्वतः भत्किए। कति खर्च भएर रहेछ त यो गर्दा, अनि सरकारले राजस्वबाट कति लिएछ त भन्दा त्यो गरेको खर्च बढी देखियो, नदी संरक्षणको लागि गरेको खर्च बढी देखियो, ढुङ्गा गिटी बालुवाबाट आउने राजस्व कम देखियो। यो म सहमत छु, यो कुरो साँचो हो।
अब नि डाक्टर साहब, यो तपाईँले आफै पनि रिसर्च गर्नुभएको रहेछ। अब ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद भयो। हरेक सालका बजेटमा यी विवादहरू आउँछन्। ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्ने हुने कि नहुने भन्ने विषयमा अघि हामीले कुरा गरिहाल्यौँ। अब कस्तो ठाउँमा उत्खनन गर्ने र कस्तो ठाउँमा उत्खनन नगर्ने भन्ने कुरा चाहिँ सरकारले ध्यान दिनुपर्ने विषय होइन। के लाग्छ तपाईँको विज्ञताले के भन्छ, कस्तो ठाउँमा गर्ने कस्तो ठाउँमा नगर्ने?
होइन, पक्कै पनि यो चाहिँ गरेको होला सरकारले कुनै हदसम्म, होइन, पर्याप्त अझै नभएको हुनसक्छ।
देशको 75 जिल्ला, अहिले त 77 भयो क्यारे, 77 जिल्लामा गर्नु पर्यो, 77 जिल्लामा गर्नु पर्यो। यो उत्खनन गर्नै हुँदैन भन्ने कुरो चाहिँ गलत हुन्छ।
तर कस्तो कस्तो ठाउँमा गर्ने त?
कस्तो गर्ने भनेर त्यो चाहिँ त्यसको एउटा अनुसन्धान चाहिँ हुनु पर्यो, त्यसको एउटा रिपोर्ट बन्नु पर्यो। हरेक जिल्लाको, हरेक स्थानीय निकायको, हरेक खोलाको, हरेक पहाडको। पहाडै खन्ने हो भने अब खानी तथा भूगर्भ विभागले खानी दर्ता गरिरहेछ नि त अहिले पनि। त्यो चाहिँ खानी दर्ता गरेर ढुङ्गा गिटी बालुवा निकाल्ने कस्तो पहाडबाट निकाल्न सकिन्छ, कुन कुन पहाड हुन्, त्यो कुरो चाहिँ आउनु पर्यो सरकारी स्तरबाट। यस्तो ठाउँबाट निकाल्न हुन्छ, यस्तो ठाउँबाट निकाल्न हुँदैन भन्ने चाहिँ एकदम जेनरल कन्सेप्ट, सामान्य अवधारणा चाहिँ मेरो के हो भने जहाँ बढी डिपोजिट भयो त्यहाँबाट निकाल्न हुन्छ। जुन पहाडमा बस्ती केही पनि छैन, नाङ्गो छ, ढुङ्गा गिटी बालुवाको सम्भावना धेरै छ त्यो पहाडमा भने त्यस्तो पहाडमा बस्तीलाई अन्त सारेर व्यवस्थित गरेर निकाल्न हुन्छ। तर जे गर्दाखेरि पनि पहिलो कुरो आउँछ हाम्रो प्रकृति नै समाप्त हुने गरी, वातावरण नै ध्वस्त हुने गरी गर्नु हुँदैन। सरकारको संयन्त्र मजबुत हुनु पर्यो। अब यहाँ हरेक साल आउँछ भन्नुभयो भने हरेक साल यो विवाद आउन सक्छ। अब सरकारले चाह्यो भने त जनताले जति विरोध गरे पनि केही काम गरेरै छाड्छ, विरोध हुँदै गर्छ, गरेरै छाड्छ। झन् अहिले त त्यस्तै देखिन्छ, हामी विरोध गरिरहेछौँ, सरकारले चाह्यो काम गरिरहेछ।
भनेपछि यसको फाइदा के के छन् त यो निकाल्दा, र बेफाइदा के के छन् ननिकाल्दा?
निकाल्दाको फाइदा चाहिँ के छ भने, निकाल्दाको फाइदा एउटा त यसबाट आय आर्जन हुने भयो। अब आय आर्जन हुने भयो भनेर मैले भनिरहँदाखेरि यो चाहिँ विष्णु पौडेलले ल्याउनु भएको व्यापार घाटासँग सहमत राख्दो रहेछ भन्लान्, फेरि त्यो होइन। त्यस्तो व्यापार घाटा ढुङ्गा गिट्टी बालुवा बेचेर व्यापार घाटा चाहिँ कुनै हदसम्म होला, तर इन्डियाले अरू चिज चाहिँ नेपालको एकदम लिमिटेडमा चाहिँ कोटा अनुसार मात्रै जान दिन्छ क्या, सबै जान दिँदैन। ढुङ्गा गिट्टी बालुवा चाहिँ जान दिन्छ, किन भन्दा उनीहरूको युपी बिहार नेपालसँग जोडिएको एरियाको विकासै ठप्प हुने भयो। यो दिल्ली चाहिँ पुग्दैन फेरि, त्यही युपी बिहारमा हो, किन दिल्लीमा उनीहरूको आफ्नै सस्तो पर्छ, हाम्रो महँगो पर्छ, उनीहरूको सस्तो पर्छ। युपी बिहारलाई चाहिँ अन्तबाट ल्याउँदा धेरै महँगो पर्छ, नेपालबाट लाँदा सस्तो पर्छ। यो रहस्य यो हो।
अनि यसको बेफाइदा चाहिँ के छन् त फेरि?
यसको बेफाइदा के छ भन्दाखेरि यदि धेरै निकाल्यो भने नदी एकदम भासिन्छ। अनि जुन हामीले जसलाई भूमिगत पानी भन्छौँ, हामीले ट्युबवेलमा पानी चलाएर निकाल्छौँ नि त तराईमा, त्यो चाहिँ ठाउँ हेरेर कहीँ 10 फिटभित्रै आउँछ, कहीँ 15 फिट, कहीँ 20 फिट, जहाँ ग्राउन्ड वाटर लेभल माथि छ है, माथि छ त्यो चाहिँ थोरै गहिराइमा आउँछ। जहाँनिर चाहिँ अलिक तल छ तल आउँछ। त्यो तिनाउमै त्यस्तो घटना घट्यो। 15-20 फिटमा पानी आउँथ्यो, नदी 40 फिट तल गयो अनि पानी आउन छोड्यो उनीहरूका ट्युबवेल, सानो ट्युबवेलहरूमा है, डिप ट्युबवेलमा चाहिँ आउँछ, डिप ट्युबवेलमा।
अनि मरुभूमि हुने सम्भावना पनि बढ्यो होइन त?
अनि मरुभूमि त भइगयो नि, पानी मरुभूमि भन्दा हामीले जेनरल कन्सेप्ट जो टेक्निसियन होइन उसले बुझ्ने चाहिँ भाषा मरुभूमि भन्दाखेरि सबै बगर बन्ने भन्छौँ नि हामी, होइन। मरुभूमि बन्ने भनेको सबै मरुभूमि बगरै बन्ने भन्ने भनेको होइन। जे थियो अहिलेको हराभरा, जुन किसिमको अहिले हामीले चाहिँ अब कम गहिराइमा पानी निकाल्थ्यौँ, अब एकदम तल जानु पर्यो, त्यो मरुभूमि नै हो, त्यो पनि एउटा एक खालको क्या इन्डाइरेक्ट मरुभूमि हो त्यो। उत्पादन एकदम राम्रो हुन्थ्यो पहिला, अब नदीले पानी चाहिँ त्यो जमिन मुनि रिचार्जै गर्न छोड्यो, पहिला गर्थ्यो अहिले गर्न छोड्यो। जुन खेतीयोग्य भूमि त माथि छ अनि जमिन सुक्खा भयो, उत्पादन कम हुन थाल्यो। देख्दा बगर देखिनु मात्रै मरुभूमि होइन, बगर नदेखिए पनि उत्पादन घटो, पानीको सतह तल गयो भने त्यो मरुभूमिको सङ्केत हो।
यो बेफाइदा भयो।
बेफाइदा।
अब यो बाढी के अरे बाढी पहिरो उत्खनन विषयमा, ढुङ्गा गिट्टीका विषयमा यो विषय अन्ततः राजनीतिमा गएर जोडिएको हुन्छ जस्तो लाग्छ डाक्टर साहब। यो ढुङ्गा गिट्टी बालुवामा अब कुण्डले मुण्डले मसल पाल्नेहरू नै बनाउनेहरू नै धेरै जोडिएको देखिन्छ र तिनीहरूलाई राजनीतिक संरक्षण पनि देखिन्छ। यो के राजनीतिसँग प्रत्यक्ष जोडिएको विषय हो?
राजनीतिसँग प्रत्यक्ष होइन अप्रत्यक्ष चाहिँ जोडिएको हुन्छ। कसरी जोडिन्छ भन्दाखेरि अब चुनाव हुनु पर्यो, कुनै पनि नेताले केही न केही लडाकुहरू पालेकै हुन्छन्, जसलाई कुण्ड मुण्ड सुण्ड के के नाम दिनुहुन्छ दिनुहोस्, तर अर्को शब्दमा भन्दा लडाकुहरू।
हजुर,
म तल झर्न चाहिनँ, त्यो एप्रोप्रिएट शब्द के हो तपाईँ आफै बुझ्नु। नेतालाई आवश्यक पऱ्यो भने गएर लडभिड गर्न सक्ने त्यस्ता मान्छे, त्यस्ता केही जमात पालेको हुन्छ जुनसुकै मन्त्रीले, जुन र कोही कोही सबै चाहिँ होइन है, फेरि यहाँ कुरा आउँदाखेरि सबै होइन, धेरैको छ, त्यो प्रधानमन्त्रीको पनि छन्, अनि अहिलेको प्रधानमन्त्रीको छन्, पूर्वका छन्।
डन भनौँ नि त होइन?
यो देशमा सुन्ड मुन्ड नपाल्ने एउटा पनि प्रधानमन्त्री छैनन्, एउटा पनि।
सबै प्रधानमन्त्रीले गुन्डाहरू पालेकै हुन्छ।
ती यहाँ गएर जोडिन्छन् तिनीहरू।
अनि त्यसपछि अब क्रसर उद्यमीहरू देशमा सैकडौँको सङ्ख्यामा, मेची महाकाली मलाई लाग्छ त्यो ठ्याक्कै डेटा यति छन् भन्ने त मैले भन्न सक्दिनँ, धेरै छन्, धेरै छन्। र तिनीहरू चाहिँ आधी जसो क्रसर उद्यमीहरू तिनीहरू इलिगल छन्, अझै दर्ता गरेका छैन। दर्ता नगरी त्यो चाहिँ उत्पादन गर्छ, त्यो गिट्टी उसले बिक्री गर्छ मार्केटमा ल्याएर।
भनेपछि राजनीतिसँग यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएकै छ।
त्यो अब भोलि चुनाव लड्नको लागि तिनी व्यक्ति लडभिड गरिदिने, कुटपिट गरिदिने, विपक्षीलाई तर्साउने, त्यही समूह त्यही व्यक्तिहरूसँग हातेमालो गर्नुपर्छ। अब त्यसलाई कसरी विमुख बनाउने त, त्यसलाई कसरी टाढा पार्ने? समस्या यहाँनिर हो नि।
अब नि डाक्टर साहब, राष्ट्रिय रूपमा बाढी पहिरो र उत्खननको उचित रोकथाम र व्यवस्थापनमा लापरवाही गर्नेलाई, जस्तो देशैभरि जुन लापरवाहीले यो क्षति बेहोरिरहेछौँ, निगरानी र नियन्त्रण गर्न कानुनी प्रावधान र निकाय प्रभावकारी भएन र विकासको सट्टा विनाश भयो भन्ने गुनासो सुनिन्छ। नियम कानुन के फितलो भएको हो?
होइन, यो कुनै पनि काम गर्नको लागि यो देशमा कानुन चाहिँ अपर्याप्त छ भनेर चाहिँ मैले विश्वास गर्दिनँ। कानुन धेरै छन्, सायद संसारमा धेरै कानुन, सानो मुलुकमा धेरै कानुन भएको देश यही नै पर्छ। मुलुक सानो, जेमा पनि कानुन छ, त्यस्तो केही होइन। सरकारले चाह्यो भने त एक दिनभित्रमा पोलिसी पास गर्न सक्छ। सरकारले कानुनै निर्माण भएर छाप लागेर आउनु पर्दैन, सरकारको पोलिसी मात्रै भए पुग्छ। सरकारको पोलिसी पास भएर आइसकेपछि त्यो पोलिसी जारी गर्ने बित्तिकै गैर कानुनी ढङ्गले केही काम गर्न पाइँदैन। भइरहेका कानुनहरू पर्याप्त छन्, तर त्यो कानुनको समस्या भनेको कानुन लागू गर्ने कुरामा समस्या हो। कानुन छ, लागू हुँदैन।
त्यही हो समस्या।
कानुनको पालना तपाईँले गर्नुभयो भने न तपाईँ चाहिँ अब एकदम योग्य नागरिक, राम्रो नागरिक, अनुशासनमा चलेको नागरिक। अब कानुनमा लेखेको तपाईँलाई पनि सबै थाहा नहोला, सबै कानुनका विद्यार्थी हुँदैनन्, होइन? अनि काम गर्दा सबै कानुन पल्टाएर गर्दैनन्। त्यसपछि उल्लङ्घन भयो भने देखा जाएगा, मेरो फलानु मन्त्री त मेरो हो नि त, फलानु सांसद त मेरो हो नि, यसले चुनाव लड्दा मैले यति चाहिँ लडभिड गरेको थिएँ, यति उठाइदिएको थिएँ, गरिहाल्छ नि मलाई भन्ने हो। सुशासन कायम नभएको हो। रुल अफ ल यो देशमा भएन, त्यति हो। अब रुल अफ ल अथवा सुशासन जसले कायम गर्नु पर्थ्यो, जुन निकायले, उनीहरू नै कानुन मिचेर काम गर्छन्, जुन कुरो मैले भन्नु पर्दैन, दिनदिनै मिडियाले भनिरहेछ।
अब म अन्तिममा छु डाक्टर साहब, जस्तो बाढी पहिरोको समस्याको कुरा गऱ्यौँ हामीले, यो गिट्टी बालुवा निकाल्ने भन्ने विषय अथवा चुरे दोहन गर्ने भन्ने जुन डाक्टर साहबले अस्वीकार गर्नुभयो त्यो शब्दै अघि सुरुमै भएकै छैन।
चुरे दोहन भएकै छैन, खोला दहन हो।
अब यो गिट्टी बालुवाको निकासी गर्ने विषयले बाढी पहिरो जुन छ नि बर्खामा आउने, यो र यो इन्टर रिलेसन हुन्छ कि हुँदैन, कनेक्सन हुन्छ कि
इन्टररिलेसन हुन्छ, हुन्छ कसरी हुन्छ भने होइन, यस्तो छ नि, मैले त्यही भनेको छु नि, पहिला खन्न हुने वा नहुने, निकाल्न हुने वा नहुने, हुने भए कुन ठाउँबाट हुने, कुनबाट नहुने, त्यो पहिचानसहितको प्रतिवेदन आउनु पर्यो, त्यो विज्ञको समूहबाट आउनु पर्यो।
भनेपछि त त्यसले पनि त असर पार्दो रहेछ नि त।
त्यसको पनि सार्वजनिक सुनवाई, किनभने अहिले सार्वजनिक सुनवाई भन्ने पिपुल्स हियरिङ भनेर यो वातावरणविदहरूलाई गर्नुपर्छ। हामीले जे गर्दाखेरि पनि त्यो रिपोर्टमा सरकारवाला पक्षलाई राखेर त्यो रिपोर्ट सुनाउनुपर्छ, त्यो कमेन्ट सुन्नुपर्छ। अनि उनीहरूले विज्ञले मात्रै जम्मै कुरो जान्दछ भनेर धारणा राख्नुभयो भने गलत हुन्छ है। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, कृषि, मकै, धान, गहुँ जे भनौँ, एउटा कृषकले चाहिँ 50 वर्षसम्म आफ्नो खेतबारीमा धान, गहुँ, मकै बाली लगाएर अनुभव हासिल गर्यो, तर ऊ बिएससी एग्रिकल्चर होइन, कृषि विज्ञ होइन। कृषि विज्ञ यतातिर पढ्दा पढ्दै कृषि विज्ञ हुन्छ, उसले बिएससी गर्यो, एमएससी गर्यो, पिएचडी गर्नु पर्यो भने त्यो पिएचडी गर्ने क्यान्डिडेट चाहिँ त्यो कृषक जसले 50 वर्ष अनुभव गरेको छ नि, त्यहाँ गएर बुवा यो खेतीमा तपाईँले के गर्नुभयो, यो रोगलाई के गरी निको पार्नुभयो, यो बाली कसरी लगाउनुभयो भनेर सोध्छ। उसले जवाफ दिएको आधारमा उसले पिएचडी सिद्ध्याउँछ। यसको अर्थ म बोलिरहँदा तपाईँले बुझ्नु, पढेर डिग्री बाकसमा राख्दैमा सर्वज्ञानी मान्छे हुन सक्दैन, अनुभवको आधारमा पनि विज्ञ हुन्छ क्या। त्यस कारणले गर्दा वातावरण संरक्षणको कुरा गरिरहँदाखेरि म के भन्छु भने सबभन्दा ठुलो त यो वातावरण भन्ने शब्द असाध्यै व्यापक छ कि सोसल इन्भाइरोमेन्टलाई यसले खुब निहाल्नुपर्छ। सोसाइटीलाई गडबड गर्छ है, सामाजिक विखण्ड सामाजिक रूपमा विखण्डित हुन्छ त्यो ठाउँ भन्ने हो भने त्यो ठाउँमा विकासको काम गर्नु हुँदैन। वातावरणमा यो पढाएको हुन्छ, कुनै बस्ती विनाश हुने गरी बाटो खन्नु हुँदैन, कुनै ऐतिहासिक थलो छ पुरातात्विक क्षेत्र छ, त्यहाँनिर विकासको काम गर्नु हुँदैन। कुनै एकदम घना जङ्गल छ, त्यो जङ्गल मासेर विकासको काम गर्नु हुँदैन। राष्ट्रिय निकुञ्ज छ, त्यहाँ बाटो खन्नु हुँदैन राष्ट्रिय निकुञ्जको जङ्गलबाट भनेको छ। यसरी पढाइन्छ। त्यसकारण म भनिरहन्छु, कुनै पनि वातावरणीय अध्ययन प्रतिवेदनमा सार्वजनिक सुनवाई गर्नुपर्छ। सार्वजनिक सुनवाई भनेका पढेका नपढेका, मध्यमवर्गीय, धनी सबै आएर सुन्छन्, सरकारवालाहरू आएर सुन्छन् अनि सुनेर उनीहरूले प्रतिक्रिया दिन्छन्। उनीहरूको प्रतिक्रियालाई रिपोर्टमा समायोजन गर्नुपर्छ, उसको कुरो मान्नुपर्छ। जुन तपाईँलाई मैले अघि उदाहरण दिएँ, कृषिको विज्ञ एउटा कृषकसँग गएर सोधेर उसको अनुभवको आधारमा उसले PhD degree सक्छ भनेपछि अनुभव एउटा ठुलो डिग्री हो। कुरो बुझ्नुभयो? अब अरू केही छ?
अरू केही छैन डाक्टर साहब, समय दिनुभयो, यो विषयमा जानकारी गराइदिनु भयो। अब डाक्टर साहब र मैले कुरा गरेको सुनेपछि गिट्टी बालुवा सम्बन्धी जो जसको जे जे भ्रम थियो त्यो पनि मेटेला र बाढी पहिरोबाट कसरी बच्न सकिन्छ, क्षति कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा यो कार्यक्रम फलदायी होस्। डाक्टर साहबको समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।